काउलिबुढि वा वा काउलिबुढि, काउलिबुढि वा वा काउलिबुढि, काउलिबुढि शो, काउलिबुढि शो। अब बुढी हुँदा पनि सेक्सी नै भन्छन् मलाई सबैले।
जिम्मल बाउकी छोरी गाउँ है त।
एकदमै गाउँ हजुर, एकदम सेक्सी छ मान्छे पनि तपाईँ एकदमै सेक्सी हजुर।
यो अहिले सेक्सी छ कि हो कि? म होइन मेरो गीतहरू। कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाग्को माया काली छैन गोरी।
आहौ नाचो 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 नातिन। ओहो नराम्रो भनेर भन्छन्, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई आनन्द आउँछ, अझै पनि नराम्रो भन्दै हुन्थ्यो भनेर
तपाईँले नराम्रो भन्दा पनि मजा आउँछ।
बल्ल मजा आउँछ।
वा फुल ओइलाउनु परिहाल्यो, फुल्नु परिहाल्यो।
मेरो ओइलाउने बेला भयो क्या हो।
होइन छैन, अझै नातिन त 40 वर्ष यस्तोको यस्तै हो।
अहिले जम्मा गरेको पैसाले फेरि त्यो बेलामा पुग्दैन, फेरि मलाई त्यो पनि थाहा छ। म त्यसको लागि पनि प्रिपेयर छु, किनभने हामीले भोलिको लागि भनेर पैसा जम्मा गर्छौँ, आजको जिन्दगी बाँच्दैनौँ कि। तर त्यो चाहिँ होइन, फेरि पिसाब लागिरहेछ, टोयलेट त्यही छ तर बाटोमा फेरिरहेछ भने त्यसको इज्जत जान्छ क्या। तर उसलाई पिसाब रोक्नु कति गाह्रो हुन्छ तपाईँलाई थाहा छँदैछ होइन।
हो एकदम पेसाब रोक्नु साह्रै गाह्रो
तर उसलाई एकदमै पिसाब लागिरहेछ, अब अगाडि टोयलेटै छैन, गर्ने के त होइन।
छैन बेचारा, जहाँ भने पेसाब फेर्नु पर्यो, फेर्नु पर्यो।
त्यो त हेल्थ नै नराम्रो, फेरि फेर्नु पर्यो। अब त्यसलाई इज्जत भन्ने कि बेइज्जत भन्ने होइन।
हो त नि।
सो त्यो भएर चाहिँ यो
अब हाम्रो सोचाइमा चाहिँ नि होइन, यसलाई बाटामा किन पेसाब फेरा होला, यो त अत्याचार भएन,
हो संसारमा सबैभन्दा आनन्द आउने कुरा चाहिँ जब उसलाई एकदमै टाइटली सुसु आउँछ र उसले सुसु गर्न पाउँछ, त्यसपछि बल्ल हुन्छ नि।
एउटा आनन्द फिल हुने भयो।
हजुर आनन्द हजुर। नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना।
आहाई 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 आहाई, ओहो साह्रै राम्रो, ओहो नाच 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 नाच। काउलिबुढि शो, काउलिबुढि शो। नमस्कार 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 सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई यो काउली बुढीको तर्फबाट नमस्ते। अचम्म पर्नु भएको छ होला आज पनि तपाईँहरू। हामी चाहिने जहिले पनि तपाईँहरूकै साथमा हुन्छौँ, तपाईँ हाम्रै साथमा हुनुहुन्छ। काउलिबुढि शो ल्याएर फेरि पनि म आइसकेको छु। काउलिबुढि भन्ने बित्तिकै के होला भनेर भन्नुभएको छ होला। आज एकदमै राम्री मोडल हुनुहुन्छ हेर्नुहोस्, चाहिने गीत त्यस्तै मिठो गाउने, चाहिने मोडल त्यस्तै राम्रो गर्ने, अनुहारको त कुरा नगरौँ। हेर फुलपति फुलपति भन्दा हुनुहुन्छ। ज्योती मगरज्यू आउनु भएको छ, उहाँलाई स्वागत छ कार्यक्रम काउली बुढीमा, स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? साह्रै राम्रो भएर आउनु भएको छ नि त, नजर कतिको जान्छ यस्तो राम्रो रूपमा
हल्का जान्छ, आज पनि जान्थेँ तर इन्टरभ्यू लिने मान्छे चाहिँ अलि बजी भएर के
भनेपछि होइन, बुढो मान्छेले नजर लाउनु पाइँदैन क्या हो?
पाइँदैन होइन, बाजे हुनुपर्थ्यो।
ओहो बाजे भएपछि नजर लाउने,
नजर लाउने भन्दा नि अलि इन्टरभ्यू गर्नुको मजा बेग्लै हुन्छ नि त।
बाफ्रे बाफ्रे भनेपछि केटा मान्छे भएपछि सजिलो, के गर्नु हजुर, आफू त बुढी मान्छे पऱ्यो।
होइन, केटी मान्छे हुँदा सजिलो, केटा मान्छे हुँदा मजा मजा र सजिलो।
ए केटा मान्छे हुँदा मजा, केटी मान्छे हुँदाखेरि चाहिने सजिलो हो। एकदम जायज कुरा गर्नुभयो। आजभोलि कतातिर व्यस्त हुनुहुन्छ नाति? नातिनी यति राम्रो जिउडाल भएको मान्छे, चटक्क मन खाने, हेर लिपस्टिक कति राम्रो लगाएको मेरो बाबु, म त मुर्छै परेँ। राम राम।
तपाईँ नै हुनुहुन्थ्यो होला नि त तपाईँको उमेरमा।
मेरो उमेरमा त म त साह्रै राम्री, हजुरभन्दा राम्री भन्न मिल्दैन, तर हल्का हल्का राम्री भएर सबैले काउली बुढी भनेर भन्छन्। तपाईँहरूले पनि पत्तो लगाइसक्नु भएको छ। नानी केमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि प्रोग्राम, महोत्सवहरू, रेकर्डिङ, कहिलेकाहीँ सुटिङ, अनि यस्तै तपाईँहरू जस्तै कहिले काउली बुढीसँग भेटघाट, कहिले अर्कोसँग भेटघाट, यस्तै
साह्रै व्यस्त हुनुहुन्छ। नानीले साह्रै सानैदेखि सुरुवात गर्नुभयो कि अलिकति केही समय अब जे होस् बढ्दै गएपछि गायिका हुने सोच गर्नुभयो कि सानैतिरबाट ए भनेर गीत गाउने गरिन्थ्यो?
सानैदेखिबाटै नै हो हुन चाहिँ।
सानैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर,
सोच्नु भएको थियो म गायिका बन्छु भनेर?
बन्छु नै भनेर चाहिँ सोचेको थिएन, तर बन्न पाएँ भन्ने चाहिँ हुन्थ्यो, बन्न पाए चाहिँ हजुर।
बन्नु पाए भन्ने हुन्थ्यो। अब सुनिन्छ, हामीले नानीको नाटक पनि सुनेका छौँ, चाहिने फिल्मको अफर आएन?
यति राम्री हुनुहुन्छ फुलमती, हेर्नु चाहिने मेरो फिल्म भएको भए ठ्याक्र्याक्क अफर गर्ने हेर्नुहोस् म।
अर्कोचोटि फिल्म बनाउनु पर्छ हामीले।
अर्कोचोटि चाहिँ नातिनी, अब म त नातिनी बुहारी बनाउनु मन छ।
मैले बनाएँ भने चाहिँ फेरि बजेको रोलमा तपाईँलाई लिन्छु।
बजैको रोल म त बजै नै परेँ, बजैको रोलमा ल्याउँला नातिनीलाई चाहिँ मेन रोलमा टक्क राजेश हमालसँग खेलाएर चाहिँ नि मजाले कम्मर मरक्क भाग्दाखेरि चाहिँ सबै तन्नेरूहरू सेन्टी फल्याट हुन्छन्।
मेन रोलमा राजेश हमाल बुढो हुनु भएन?
बुढो भए पनि यसो जोडी त मिलिहाल्छ नि। अब किरिम सिरिम लाउँछन्, अब तन्नेरू जस्तो देखिन्छ नि, त्यही त हो नि जमाना है।
हजुर।
अब के छ, नाटकतिर पनि खेल्नुभयो अनि नाटक छोडेर एकैचोटि यतातिर आउनुभयो नि, के हो कारण चाहिँ?
अनि एकैचोटि आउने भन्दा पनि अब जे जे काम पाएँ त्यो नै गरेँ। अब इन्ट्रेस्ट छ, नाटकमा पनि छ, डान्समा पनि इन्ट्रेस्ट छ, अनि गीत गाउनमा पनि इन्ट्रेस्ट छ। त्यो भएर
सबै कुरा पोख्त हुनुहुन्छ भनेपछि नानी होइन, हामीले त देखाएको छौँ सबै कुरामा पोख्त हुनुहुन्छ।
पोख्त छैन, इच्छा मात्रै छ।
अनि बिहा भएको छ कि भएको छैन?
Thank you. बिहा भएको छैन लाग्छ।
बिहा गर्नु मन लाग्दैन? अब बिहा गर्नु पऱ्यो नि त, केटा नमिलेको कि मन नपराएको?
केटा नमिलेको
ए राम, मेरो नातिकेटो खोजिदिउँ त, फेरि नातिनीलाई मन परेन भन्ने, फेरि नातिकेटो उता रिसाएर हैरान हुन्छ।
खोज्दिन्न। फेरि अहिले त लभ म्यारेज भन्छ, फेरि तपाईँहरूले सिफारिस गरेर हुँदैन होला, लभ म्यारेज भन्छ।
ए भनेपछि लपै पर्नु पर्यो।
खै त्यसै भन्छ। अब तपाईँको नातिले मलाई मन पराएन भने के गर्ने नि?
नातिले त ज्योती मगर भने चाहिँ फक्लकै अगाडि आएर खुट्टा चाहिँ तपाईँको ढोग्न आउँछ, त्यति मन पराउँछ तपाईँले। बिहा नगर्ने त कुरै भएन नातिनी।
सरी,
र साह्रै खुसी लाग्यो, नातिनीलाई भेट्न मन लागेको थियो, अब फेरि भेट्न मन लाग्यो, टक्क पारेर भेट पनि भयो, एकदमै खुसी छु म त।
म
नातिनीलाई बरु कतिको खुसी छ त।
नि एकदमै खुसी छु, धेरै भएको थियो।
अब नातिनीको चाहिँ अब सबैभन्दा चलेको गीत चाहिँ कुनबाट ज्योती मगर मगर भनेर चाहिँ दुनियाँले छ्याप छ्याप्ती चिन्न थाले नि त।
सबैभन्दा चलेको चाहिँ पहिला चलेको चाहिँ उही मुलाको चाना, त्यसपछि जिम्मल बाउको छोरी, त्यसपछि हजुर।
जिम्मल बाउको छोरीमा त मेरो बुढो र म पनि मजाले नाचेको थियौँ, कम्मर यसरी मर्कायो चाहिँ नि, धन्न भाँचिएन।
ए हो र है,
बुढो मान्छे अलिअलि कुब्रो त कुब्रै छु नातिन, अब यस्तै हो समस्या।
बुढाबुढी नै सेक्सी रहेछ।
अब बुढी हुँदा पनि सेक्सी नै भन्छन् मलाई सबैले। अस्ति रामकृष्ण ढकाल बाबु आउनु भएको थियो हेर्नुहोस् दर्शकबिन, अब सबैले तपाईँको फिगर कति राम्रो मिलेको हो भन्नुभएको थियो, एकदम खुसी लाग्यो। फेरि नानीले पनि भन्नुभयो
बरु मेरो फिगर चाहिँ बरु मिलेको छैन, तपाईँको चाहिँ मिलेको छ।
फिगर नमिले पनि यति राम्रो अनुहार भएपछि मलाई यो फिगर चाहिँदैन थियो नातिन, बरु यस्तै अनुहार भए भए साह्रै खुसी। अनि के छ अब भोलि पर्सितिर कतातिर व्यस्त हुनुहुन्छ?
त्यही प्रोग्रामहरू छ अब, हुन्छ नि धेरै, कति ठाउँमा कुरा मिल्छ, कति ठाउँमा मिल्दैन, कति ठाउँमा अब त्यो डिलिङहरू मिल्दैन, अब भइरहेछ। त्यो भयङ्करै फ्री छैन, ठिक ठिक काम गरिरहेको छु, बाँचिरहेको छु, चलिरहेछ जिन्दगी।
अब त चाहिने कलाकारको मौसम पनि यही हो, अब सबैजना महोत्सवतिर दौडिन्छन् भन्छन् नातिन यसो मलाई पनि मिलाउनु पर्यो, कतिको बिजी हुनुहुन्छ महोत्सवतिर
हजुर। खै मलाई चाहिँ यसो भन्दा मैले सुनेको चाहिँ तिज आउँदाखेरि महिला कलाकार बिजी हुने रे, अनि यो हिउँद लागेपछि चाहिँ कलाकारहरू बिजी हुने रे, यस्तो भन्नुहुन्छ।
हो
तर म चाहिँ मौसम अनुसार कहिले पनि बिजी छुइनँ, म फ्री पनि छैन फेरि।
भनेपछि जुनै अवस्थामा पनि तपाईँको माग हुन्छ भनौँ न।
होइन होइन, ए हुन्छ नि, एउटै रफ्तारमा चलि नै रहेछ। तर अफ सिजन आउँदाखेरि बस्नु पनि परेको छैन। अनि सिजन भन्छ नि, त्यो सिजनमा मारामार त्यहाँ गऱ्यो यो गऱ्यो त्यस्तो पनि छैन।
अब चाहिने सबैजनाले काउडी बुढी लाएर ज्योति मगरज्यूलाई हेरिराख्नु भएको छ, मेरो असाध्यै राम्री असाध्यै मेरो नजिककै नातिनी चाहिने हेर्नुहोस् देखिराख्नु भएको छ। नातिनीको मुखबाट एउटा सानो टुक्का जाओस् भन्ने मेरो चाहना, जिम्मल बाउकी छोरी गए पनि हुन्छ चाहिने। अर्को के भन्नुभएको थियो साँच्ची?
उही मुलाको चाना
उही मुलाको चाना गए पनि हुन्छ, यति राम्रो मान्छेले उही मुलाको चाना लखरक्क गाइदिनु पर्यो हजुर गाना।
के जिम्मल बाउकी छोरी गाउँ त यो अलि सेक्सी छ कि यो गीत?
लौ त एकदमै गाउँ हजुर, एकदम सेक्सी छ मान्छे, मान्छे पनि तपाईँ एकदमै सेक्सी हजुर,
म होइन मेरो गीतहरू।
गीतहरू पनि सेक्सी, मान्छे सेक्सी भने त राम्रो हो नि नातिन।
अब लिरिक्स सुन्नुहोस् है, यो चाहिँ तपाईँहरूकै जमानाको हो।
ल ल भन्नुहोस्।
तपाईँहरूको पालामा त्यो बेलामा बत्ती थिएन, त्यो बेलामा अनि त्यो डेटिङ गर्न जान पाइन्थेन, खुलेआम लभ गर्न पाइन्थेन।
ए मेरै जमानाको, ओहो हो पाइँदैन थियो नातिन, क्या पाइँदैन थियो,
त्यो भएको भएर त्यो बेलामा चाहिँ अब तपाईँहरूलाई अब त्यति बेला लभ गर्दाखेरि चाहिँ कथा पूजा आजा अँध्यारोमा राति राति जहाँ मान्छेले देख्दैन होइन, त्यति गयो नि माया लाग्यो।
देख्दैन त्यतै गयो बस्यो, फेरि कता गयो भनेर घर आएर हैरान पार्ने, फेरि दौड्दै घर आइपुग्यो, फेरि माया फेरि भने चुम्लुमै हरायो।
अनि त्यस्तो हुने बेलामा चाहिँ थाहा नै हुँदैन थियो कि त्यो अँध्यारोमा माया त लाग्यो, त्यो कालो छ कि गोरो छ भन्ने थाहा हुँदैन थियो कि, एकचोटि मात्रै भेटेको होइन।
हो सही हो, एकदम राम्रो कुरो।
तपाईँहरूकै जमानाको गीत हो त्यो भएर।
ल गाउनु पर्यो हजुर। सम्पूर्ण दर्शक श्रोताहरूले सुन्नुहोस् मेरो ज्योति नानीको गीत।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारो मालाको माया काली छैन गोरी, ए अँध्यारो मालाको माया काली छैन गोरी।
आहौ नाचौ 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 नाच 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 नातिन। ओहो ओहो मेरो बाबु कति राम्रो गाउनु भएको, मलाई त घोप्टी परी परी हेर्न मन लाग्यो नातिनीको अनुहार।
Thank you, धन्यवाद।
म पनि गाइनु तपाईँले गाए जस्तो।
प्लिज खै
या जिम्मल बाउकी छोरी, या अँध्यारो मालाको माया काली छैन गोरी, या अँध्यारो मालाको माया काली छैन गोरी। ल मेरो नातिनीलाई देख्नु भएको छ, कति राम्री हुनुहुन्छ मेरो बाबु। आजकल भोलि तपाईँलाई हट भनेर पनि भन्छन् नि होइन, यो हट भन्नाले चाहिँ कसरी बुझ्नुहुन्छ?
खै त्यसै भन्नुहुन्छ, मलाई रमाइलो लाग्छ, खुसी लाग्छ।
मतलब दर्शक श्रोताहरूले चाहिँ नि अब के छ भने पहिला पहिला हामी त यस्तो चियालाई चाहिँ हट भन्थ्यौँ हजुर, अहिले त मान्छे नै हट हुन थाले।
हजुर भन्थ्यौँ, हो त्यसो भने खै छ कि छैन हेर्नु त छ।
तपाईँलाई हट, ए मेरो बाबु चिसो छु म त, साह्रै चिसो,
हो मान्छे भनेअनुसार हट रहेछ त, म
त्यति ठिक ठिकै तातो तातो त हो के अरे नि जान, यत्तिकै भन्छन्, बुझ्दैनन्, त्यही त हो नि।
त्यति छैन, हो यत्तिकै भन्छ।
अब तपाईँले गीत त गाउनुहुन्छ, असाध्यै राम्रो नाच्नु पनि हुन्छ। तपाईँले त नाच्दाखेरि अलिक छोटो कपडा लगाएको दृश्यहरू अलिकति मान्छेले नपच्ने खाले पनि हुन्छ। त्यो हुँदाखेरि तपाईँले त्यस्तै गर्नुभयो हो कि त्यो बाहिरबाट त्यो क्यामेरा खिच्ने मान्छेले त्यस्तो बनायो, बुझ्न मन लाग्यो।
हजुर ए होइन, लुगा छोटो लगाएको हो तर नपच्ने चाहिँ होइन, मजाले पच्छ। जसलाई पच्दैन उहाँहरूले चाहिँ हजमला खानुलाई पचिहाल्छ,
ए भनेपछि हजुरलाई खाए चाहिँ सर्लकै पस्छ। त्यसो भए आजदेखि म नि हजुरलाई खाएर तपाईँको गीत हेर्न पर्यो।
सर्लकै पच्छ।
ओहो साह्रै राम्रो।
जे आउँदा तपाईँलाई झन् धेरै थाहा होला, तपाईँहरू जस्तै बजेहरू झन् धेरै हेर्छ मलाई त।
मलाई त म त साह्रै हेर्छु नानीलाई, मलाई त हेर्न मन थियो, के गर्नु हजुर, बुढेसकालमा लाग्यो हजुर, अब बुढो पनि बितेर गयो के अरे नि।
अब उमेर 55 दिल बचपन भन्छन्।
हो हो।
ऊ मान्छे कहिले बुढो हुँदैन, मन बुढो हुँदैन कहिले नि।
अनि तपाईँले त्यो गीत सितमा खेल्नुहुन्छ, अब तलपट्टि यसो तपाईँको त्यो कमेन्टहरू भन्छन्, मलाई नाति केटोले यसो अङ्ग्रेजी बोल्न पनि सिकाएको थियो, अलिअलि प्रौढ शिक्षा पनि पढेको थिएँ।
मुनि
अब चाहिने प्रतिक्रिया हो, प्रतिक्रिया आउँछ, चाहिने नराम्रो भनेर भन्छन्, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
प्रतिक्रिया, कमेन्ट, प्रतिक्रिया। मन आनन्द आउँछ, अझै पनि नराम्रो भन्दै हुन्थ्यो भने जस्तो हुन्छ, बल्ल मजा आउँछ,
तपाईँले नराम्रो भन्दा पनि मजा आउँछ। वाह, यस्तो मान्छे हुनु पर्यो नि त, नराम्रो कुरा भन्दा पनि मजाले ल्याएर चाहिने आफ्नो काममा व्यस्त हुने भनेपछि योभन्दा ठुलो कुरा के हुन सक्छ?
बल्ल। म त त्यो हजमलै नखाएर पनि पचाइदिन्छु, नखाएर पचाइदिन्छु।
हजुरलाई नखाएर पचाउनुहुन्छ भनेपछि पचाउनु पर्ने मैले मात्र रहेछ हजुरलाई खाएर।
हो,
साह्रै खुसी लाग्यो। अनि यो साङ्गीतिक यात्रामा तपाईँ लाग्दाखेरि कतिको दुःख कष्ट आए, के भयो त नि?
त्यसलाई चाहिँ म दुःख भन्दिनँ, मलाई दुःख गर्दा दुःख लाग्दैन कि,
भनेपछि एकदम दुःख गर्नुहुन्छ।
गर्छु गर्छु, दुःख गर्दा मलाई दुःख लाग्दैन, मलाई खुसी लाग्छ। त्यो भएर त्यो पिरियडलाई मैले कहिले पनि दुःखको रूपमा लिइनँ। मलाई जहाँसम्म लाग्छ म्युजिकमा मुभीमा आएको मान्छेहरूले कहिलेकाहीँ भन्छ नि धेरै स्ट्रगल गरियो, धेरै दुःख गरियो भनेर भन्नुहुन्छ होइन, तर मलाई चाहिँ त्यसो भन्न मन लाग्दैन। त्यो आफ्नो खुसीको लागि गरेको कुरा हो। दुःख त्यहाँ हुन्छ जुन कुरा गर्ने इच्छै नहुँदा नहुँदा पनि गर्नुपर्छ होइन, त्यो कुरालाई चाहिँ दुःख भन्ने हो। तर हाम्रो त्योसँग आफ्नो सपना जोडिएको छ, त्योसँग करियर जोडिएको छ, त्योसँग हाम्रो खुसी छ, सेटिस्फ्याक्सन छ, सब कुराहरू त्यहीसँग जोडिएको छ भनेपछि त्यसलाई किन दुःख भन्ने?
असाध्यै राम्रो। अब अर्को कुरा सोधिहालौँ, टुप्लुक्क पारेर दर्शक मिल्ने बुढी आमाले के के सोध्छ भनेर भन्नुभयो होला, के गर्नु हजुर, सोध्नु परिहाल्यो। यति राम्रो फुलकुमारीलाई देखेपछि मन थाम्नै नसकिने हजुर, के गर्नु, सोध्न मन लाग्यो।
हजुर,
त्यसपछि तपाईँलाई गाउँ राम्रो लाग्छ कि सहर राम्रो लाग्छ?
मलाई घाम र पानीले को ओत लाग्न पाए पुग्छ मलाई, गाउँ सहर भन्ने छैन।
भनेपछि तपाईँको यो जुन तपाईँले भन्छन् नि अरूले सेक्सी देख्यो, हट कपडा लाए, के के लाए भन्छन्, मेरो नाति नि म त बुझ्दिनँ।
हजुर हजुर
तपाईँले यो भन्दा पनि तपाईँको यो बोलीमा छ नि जुन दम, त्यसमा चाहिँ एकदम राम्रो, एकदम सकारात्मक रहेछ नि त मैले बुझ्दाखेरि।
हजुर हजुर, धन्यवाद धन्यवाद। होइन यस्तो हो, मलाई चाहिँ कतिले चाहिँ के भन्नुहुन्छ नि, तँलाई कुरा गर्न आउँछ है भनेर भन्नुहुन्छ, तर मन सफा हुने मान्छेलाई चाहिँ कुरा गर्न जान्नुपर्छ, आउँछ जस्तो लाग्दैन।
अनि एकदम
मनमा जे छ त्यो कुराहरू बाहिर देखाउने हो।
हो, एकदम राम्रो।
हामीले जान्नु चाहिँ त्यो बेलामा पर्छ जुन बेलामा हामीले बनावटी कुरा गरेर हुन्छौँ होइन, त्यो बेलामा पो ओहो यो यो भन्नु पर्यो भनेर सिकेर जानेर अनि बल्ल त्यो जानेर दिने होइन नि त। म मनदेखि कुरा गर्छु, त्यही भएर मलाई चाहिँ खै त्यसैलाई अब राम्रो भन्नुहुन्छ, मलाई खुसी पनि लाग्छ।
भनेपछि नानीलाई बनावटी कुरा फिटिकै मन पर्दैन भनेपछि भित्रदेखि जे आउँछ त्यस्तै मान्छेलाई खोज्न मन छ भन्छ यो मेरो मनले भन्नुभएको छ फुलकुमारीज्यूले।
आउँदैन, भित्रदेखि जे आउँछ म जे हो त्यही हो। हजुर हजुर।
अनि हजुरलाई एकदम राम्री मानेर फुलकुमारी भन्यो। साह्रै माया ला नातिन, म त सँगसँगै जान पाएँ, अहिले पछि पछि लाएर हिँडौँ जस्तो भएको छ।
Oh, thank you, thank you, thank you. तर फुल चाँडै ओइलिन्छ कि?
होइन, फुललाई त अब जतन गरेर राख्न सिक्यो भने त्यही फुल पनि फक्रको भएर बसिसकेको हुन्छ। अब त्यो त फुल्ने ओइलिने क्रम जारी नै हुन्छ। हजुर के गर्नु, त्यो फुल ओइलाउनु परिहाल्यो, फुल्नु परिहाल्यो।
जारी नै हुन्छ। मेरो ओइलाउने बेला भयो क्या हो।
होइन छैन, अझै नातिन त 40 वर्ष यस्तोको यस्तै हो। अनि के छ नानी, अब गाउँतिर सागपात कतिको खाइन्थ्यो, त्यही भएर हो कि गाला पुटुम्म बनाएको चाहिने।
हो, गाउँतिर त आफ्नै बारीमा आफूले रोपेको सागपात, आफूले हुन्छ नि गोडमेल गरेको सागपात अहिले पनि गाउँ जाँदाखेरि खान पाइन्छ,
भनेपछि सागपात खानुहुन्छ, काउली पनि खानुभयो,
खान्छु। एकदम। हाम्रो त कस्तो हुन्छ नि, घरमा कहिले पनि हामी तरकारी किन्न जान्छौँ बजारमा, हाम्रो घरमा त्यस्तो हुँदैन। अब तरकारी पकाउने बेला भयो भने करे साबरीमा टक्क जाने हो, काटेर लिने हो अनि पकाउने हो।
कति सजिलो।
मिठो।
गाउँमा त्यसै बिन्दास छ हजुर, सहरमा यस्तै हो, दुःख सुख बराबरी।
हजुर हजुर।
कसरी हो कसरी हजुर
अनि त्यहाँ गाउँमा चाहिँ नाकाबन्दी भयो भने पनि अनिकाल पर्दैन के, आफ्नै बारीबाट लिएर खाने हो।
पर्दैन
चामल घरमै हुन्छ, दाल तरकारी घरमै पाइन्छ।
एकदम।
अनि अब हुन्छ नि त्यो भएको भएर त्यहाँ चाहिँ नाकाबन्दी यताउता हुँदाखेरि पनि त्यो खानेकुराहरूको त्यो हुन्छ नि त्यो हुँदैन, आफ्नै उब्जनी हुन्छ त्यो भएर।
पहिला पहिला नातिनलाई एकदमै एकदमै सामान्य कुर्ता सुरुवालमा देखिन्थ्यो, साह्रै राम्रो देख्नुहुन्थ्यो, अलिक पातली पातली हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले अलिक कपडा छोटा छोटा लाउन थाल्नुभयो ज्योती मगरले भन्ने कुरो आइरहन्छ। अनि तपाईँले चाहिँ कुर्ता सुरुवाल मनपर्छ कि यस्तै छोटो कपडा लाउने हिँड्ने?
अब कुर्ता सुरुवाल पनि नेपाली फेसन होइन, इन्डियन हो, त्यो विदेशी नै हो होइन।
होइन होइन, खासमा नेपाली भनेको त चाहिने त्यसो भए मैले लाएको जस्तो हो रहेछ।
हजुर हो, यो चाहिँ हो हो। म त कि यस्तै लाउने हो होइन, कि यस्तै नै लाउने हो।
हो, यस्तै लाउन पर्छ हो कि यस्तै लाउने
मलाई विदेशी नै लाउनु छ भने, हामीले विदेशी कपडै लाउनु छ भने इन्डियन कपडा लाउँदैमा चाहिँ हामीले सभ्य होइन, अलिकति त्योभन्दा बाहिरको अलि अलि हल्का फरेनर कपडाहरू लाउँदा, वान पिसहरू लाउँदा, अलि चाइनिज स्टाइलमा लाउँदा, जापानिज स्टाइलमा लाउँदाखेरि चाहिँ विदेशी भित्रियो अरे, विकृति भित्रियो अरे।
हो?
लेहेङ्गा लाउँदाखेरि अहिले तपाईँहरूले हेर्नु भएको छ छैन, अहिले जति पनि फेसन सोहरू हुन्छ त्यहाँ हाम्रो ढाकाको, हाम्रो गुन्ने चोलीहरूभन्दा धेरै लेहेङ्गाहरू, जडीवाला साडीहरू त्यहाँ सो अप हुन्छ होइन।
हो एकदम एकदम
तर हुन्छ नि अब वान पिस लाउँदाखेरि चाहिँ एकदम विकृति आयो रे हुन्छ, यो त विदेशी फेसन रे होइन। लेहेङ्गा र साडी लाउँदाखेरि चाहिँ नेपाली कसरी भयो त त्यो होइन।
हो। त्यसो भए ज्योती मगरको प्रश्न सुन्नु पर्यो चाहिने, यसरी दबाब दिनु भएको छ चाहिने, होइन भने इन्डियाको कुर्ता सुरुवाल पनि लाउनु छोड्नु पर्यो भन्नुभएको छ।
त्यो भएर जतिले पनि हो पर्यो कि सबैले यस्तो लाउनु पर्यो, म नेपाली हुँ भन्नु पर्यो
पर्यो कि यस्तो लाउनु पर्यो कि यस्तो लाउनु पर्यो, होइन?
होइन। मैले यस्तो चाहिँ लाउनु पर्यो भने होइन, यो त मैले कम्फर्टेबलको लागि लगाएको हो। तर जो जसले भन्नुहुन्छ नि नेपाली फेसन किन नगर्ने, हामी नेपालीहरू गुन्ने चोली किन नलाउने भन्नेहरू चाहिँ यो लाएर आउनु पर्यो कि, अनि बल्ल मलाई भन्नु पर्यो।
त्यो त आफ्नै इच्छाको कुरा पनि
तपाईँले मलाई अहिले भन्नुभयो भने चाहिँ म चाहिँ बजे ठिक हो है भन्छु, किनकि तपाईँले लाउनु भएको छ।
हो। एकदम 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 हो हो हो।
तर जसले लाउनु हुँदैन उहाँहरूले नै गराउनुहुन्छ। त्यो भएर नि म नसुने यस्तो गरिदिन्छु, हजुर हो है, यो यस्तै हो।
अनि नानी कसको प्रेरणाबाट यहाँसम्म आउनुभयो? अहिले त ज्योती मगर मेरा हजुर छ्याप छ्याप्ती बजारमा जय होस् ज्योती मगर, जय होस् ज्योती मगर भन्छन् चाहिने।
म प्रेरणा सबभन्दा पहिला चाहिँ घरकै हो होइन। मेरो घरमा चाहिँ मेरो अङ्कल र मेरो ठुलो बाबाले चाहिँ डान्स कम्पोजहरू गरिरहनुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो अनि गीत गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो।
हजुर असाध्यै राम्रो
त्यस्तो खालको माहौल थियो घरमा। त्यो भएर यसो हेर्दाखेरि दिदीहरू यताउता नाचेको देख्दाखेरि ओहो म पनि कहिले ठुलो हुने होला, कहिले नाच्ने होला है भने जस्तो हुन्थ्यो।
थियो थियो।
अनि एकदम म भेरी लक्की मान्छे होइन, धेरै नै लक्की मान्छे म। मैले त्यो 2मा पढ्ने बेला नै मैले स्कुलमा मेरो अङ्कलले नै कम्पोज गर्नुभयो मलाई डान्स, नाच्न पाएँ, स्टेजमा गएर सबैलाई देखाउन पाएँ। अनि फ्यामिलीकै प्रेरणाले हो। अनि रेडियो नेपाल भन्नु पर्यो गीत गाउनको लागि चाहिँ।
रेडियोमा गीत सुन्दाखेरि चाहिँ मलाई कसरी गाउँछ, यस्तो मिठो स्वर कहाँबाट आउँछ हुन्छ नि, यो रेडियोभित्र मान्छे कसरी पस्छ होला भन्ने त्यो एकदमै मनमा आउँथ्यो कि। अनि पछि पछि गएर अनि आमा बुवाहरूले चाहिँ होइन रे काठमाडौँ गएर रेडियो नेपालमा गाउँछन् अनि त्यसपछि आउँछ भनेर भन्नुहुन्थ्यो। अनि मैले
भनेपछि आमा बुवा फ्यामिली सबै तपाईँको इष्टमित्र सबैले एकदम साथ दिनुभयो। अहिले के भन्नुहुन्छ, यत्रो चर्चामा पुग्यो मेरो छोरी भन्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ बाबु आमा यताउता सबैजना?
हजुर हजुर हजुर, खुसी नै हुनुहुन्छ। तर यस्तो हुने रहेछ, आफ्नो छोरी चाहिँ एकदमै हुन्छ नि, केही गर्न नसके पनि उहाँहरूको त्यो छोरीकै हैसियतले माया गर्नुहुन्छ। अनि भयङ्करै काम गरे पनि छोरीकै हैसियतले माया गर्नुहुन्छ।
हुन्छ त्यो त जति हो, एकदम एकदम
त्यहाँनिर चाहिँ यदि यो ठुलोले काम गर्यो, यसले सानो काम गर्यो, यो यस्तो भन्ने हुँदैन। घरमा जाँदाखेरि चाहिँ सदाबहार त्यही छोरी, त्यही प्यारी छोरी गीत गाउने होइन।
हुँदैन हुँदैन।
घरमा पनि अहिले म जाने बित्तिकै हामी यत्तिकै गीत गाएर ताली बजाएर म यत्तिकै पनि नाचिदिएर आउँछु क्या त्यो यस्तो।
मलाई त चाहिने नातिको अनुहार देख, नातिनीलाई त चाहिने त नाचेको भन्दाखेरि अहिले साँच्चीकै चुम्मा गरौँ जस्तो अनुहार छ। मलाई कति माया ला नातिन, साँच्चीकै छोड्न मन लाग्ने, यति राम्री ला मलाई। अब एकदमै
मेरो बज्यैले पनि त्यस्तै भन्नुहुन्छ। म घर जाँदाखेरि मेरो बज्यैलाई म जहिले डान्स देखाइदिन्छु, गीत गाएर बजे भन्छु। अनि मैले नाच्यो भने ए ज्योति नाच त भन्नुहुन्छ, म यत्तिकै गीत गाएर पनि नाचिदिन्छु मेरो बज्यैको अगाडि।
तपाईँसँग बस्दाखेरि दुःख पिर सबै हट्दो रहेछ। मैले आज आएर बुझेछु, धेरै पछि नातिनीलाई भेट्न पाइयो, एकदमै खुसी ला।
हट्छ हट्छ
अनि के छ त अरू, अब गीत सित चाहिने गरिराख्नुहुन्छ, एउटा गीतको कति लिनुहुन्छ भन्न मिल्छ कि अब यसो मिल्दैन?
भन्नु मिल्छ मिल्छ।
मिल्छ भने यसो दर्शक श्रोताहरूले
रेकर्डिङ गरेको चाहिँ अब गीतको कन्डिसन हेरेर पनि हुन्छ।
चाहिने मोडलिङ गरेको चाहिँ कति लिनुहुन्छ?
हजुर, गीत रेकर्डिङ गरेको चाहिँ 10 देखि 15 सम्म लिने गरेको छ। मोडलिङ गर्दा चाहिँ
ओहो बाफ्रे, धेरै रहेछ।
30 देखि 50 सम्म लिने गरेको छ। गीत कसको हो, को मार्फत आएको हो हुन्छ नि, त्यसमा रिलेसनले को अनुसार पनि काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब आफ्नो लागि डिमान्ड हेरेर पनि गर्नुपर्ने हुन्छ। त्यो भएर 30 to 50 सम्म गरेको छ भिडियो चाहिँ।
भनेपछि पैसा धेरै कमाउनु भएको छ, के छ ब्याङ्कतिर जम्मा गर्नु भएको छ कि यसो खाँदा लाउँदा यसै ठिकै भएको छ?
होइन, मैले धेरै गरेको छैन नि त, फेरि अलिकति खाने, अलिकति लाउने, अनि अलिकति जम्मा गर्ने, किनकि
अलिकति जम्मा गर्ने भनेपछि अब 40-50 वर्ष पुगेपछि यही उमेर रहन्छ भन्ने हुँदैन। चाहिने गाला साला मेरो जस्तो चाउरी पऱ्यो भने चाहिने कसले कमाएर दिन्छ? त्यसकारण
फेरि अहिले जम्मा गरेको पैसाले फेरि त्यो बेलामा पुग्दैन। फेरि मलाई त्यो पनि थाहा छ। म त्यसको लागि पनि प्रिपेयर छु, किनभने हामीले भोलिको लागि भनेर पैसा जम्मा गर्छौँ, आजको जिन्दगी बाँच्दैनौँ कि। तर त्यो चाहिँ होइन। फेरि आज चाहिँ मैले टक्क भरपुर जे छ हुन्छ नि, म जति सक्छु त्यो आफ्नो लागि गर्ने हो। अनि अलिक थोरै केही मैले त्यो जम्मा गरेको चाहिँ म अकस्मात बिरामी भइहालेँ भने म हस्पिटल जाँदाखेरि हुन्छ नि, यस्तो कन्डिसनमा चाहिँ गाह्रो नहोस् रिसेन्टली भनेर हो। तर अहिले जम्मा गरेको पैसाले बुढेसकालमा पुग्छ भन्ने चाहिँ म मान्दिनँ, किनभने त्यो हुँदैन।
अहिले चाहिने तपाईँको यो लोकगीत क्षेत्रमा चाहिने यो कला क्षेत्र जता पनि हुन्छ नि अलिकति विकृति फैलिएको छ नानी, के होला? तपाईँको एउटा गीत पनि सुनेको थिएँ मैले, चाहिने वही ज्योति देउन एकचोटि भन्ने होइन, यसले भन्नु खोजेको चाहिँ के हो नाति? दर्शक श्रोताहरूलाई परास्त पारिदिनु पर्यो।
यस्तो रहेछ कि गीत पुरै नसुनेर कुरा गरिन्छ कि। त्यसमा चाहिँ के छ भने, ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, त्यस्तो छ नि त।
ओहो साह्रै मिठो स्वर
त्यो त माया देऊ भन्या चाहिँ हो, तर सुन्दाखेरि चाहिँ देऊ न एकचोटि मात्रै भन्छ भनेर हजुर त्यस्तो भन्ने हुन्छ।
हो, तर मान्छेले ओइ ज्योति देउन एकचोटि भन्ने कुरो मात्र पहिला सुनो भन्ने हुन्छ। ए हो भनेपछि मेरो बुढाको कान पनि त्यति बेला बुझिआएर छ, ओइ ज्योति देउने एकचोटि भन्ने सुन्दा रहेछ अनि पछाडि नसुनिकन मलाई या बुढी यहाँ त सुन्तै होइन, यो यस्तो के के त भनेर भन्दा रहेछन्।
बुढा तर मलाई जहाँसम्म लाग्छ तपाईँको बुढा पनि हुन्छ नि, मलाई देखेर चाहिँ खुसी नै हुनुहुन्छ होला। कहिले काहीँ भन्नुहुन्न ज्योतिले जस्तै लुगा लाएर आएछ भन्नुहुन्न?
तपाईँको खुसी होइन भन्नुहुन्छ नि,
धेरैजना बज्यैले त मलाई त्यस्तो भन्नुभएको छ।
त पनि यस्तै कपडा लगाएर आइज चाहिने हट देखिन्छ, साह्रै राम्रो देखिन्छ भन्छन्। क्या गर्नु हजुर? अब अनुहार कालो भयो, बिरामी परिन्छ बेला बेलामा, अब बुढोले जति भने पनि कुरो त्यही हो क्या।
मलाई धेरै बज्यैले चाहिँ मलाई त्यो भन्नुभएको छ। होइन, अनुहार कालो भएर केही हुँदैन, मन कालो हुनु भएन कि तपाईँको
भनेपछि तपाईँको जस्तो अनुहार पनि गोरो, मन पनि गोरो हुनु पर्यो, दिलैदेखि गोरो हुन पर्यो भन्नुभएको छ।
होइन मन। अब त्यो जवानीमा स्याल पनि घोरले हुन्छ भन्छन्, अब यो उमेर हो, त्यो भएर म यसलाई चाहिँ भयङ्करै राम्री मान्दिनँ।
बाफ रे बाफ, असाध्यै राम्रो।
उमेरमा जो नि राम्रो हुन्छ, अनि उमेर सकिसकेपछि पनि तपाईँ जस्तो राम्री हुनु भन्ने चाहिँ राम्रो कुरा हो।
मेरो बाबै फेरि तारिफ गर्नुभयो, अस्ति रामकृष्ण ढकालज्यूले तारिफ गर्नुभयो, अहिले ज्योति मगरज्यूले तारिफ गर्नुभयो, धन्न ढल्लिन हजुर
म छँदैछु उठाउने।
मेरो बाबै। अनि के छ अब यसो मोडलिङ गर्नुहुन्छ, अब गीत पनि गाउनुहुन्छ, गायकमा सबैभन्दा मनपर्ने गायक को हजुरलाई?
अहिले कि पहिले?
अहिले नै भन्नुपर्छ, अहिलेको गायक भन्दा पनि हुन्छ, पहिलेको गायक भन्दा पनि हुन्छ।
अहिले होइन, एकदम मेरो तपाईँले भने जस्तै रामकृष्ण ढकाल फेभरेट हो मेरो। अहिलेसम्म चाहिँ कसैको गीतको कलेक्सन छ भने रामकृष्ण ढकालको गीतको कलेक्सन छ।
भनेपछि उहाँको गीत पनि धेरै सुनिन्थ्यो। अनि नायक नायिकामा मनपर्ने चाहिँ को हजुरलाई नेपालको एकदम पुरानोदेखि नयाँसम्म भन्न मिल्छ हो?
उहाँकै गीत सुनेर सबै राम्रो हुनुहुन्छ हो। पुरानोदेखि नयाँसम्म अलि स्टाइलिस लाग्ने भुवन केसी पुरानो, एकदमै एक्टिङले छुने भनेको हुन्छ नि श्रीकृष्ण श्रेष्ठ।
ए भनेपछि उहाँले यो संसार छोडेर जानुभयो, हामी दुःखी छौँ, तैपनि मेरो ज्योति नानीले टक्रक्क पारेर चाहिने नाम लिनुभयो, हामी सबै खुसी छौँ।
अनि हजुर हो, हजुर
फेरि पनि श्रीकृष्णज्यूलाई जय होस्।
हजुर। अनि त्यसपछि डान्स सान्स चुलबुले अनि सबै खालको एउटा मल्टी ट्यालेन्टेड लाग्ने दिलीप रायमाझी त्यो बेलामा मनपर्छ मलाई उहाँको।
ए भनेपछि दिलीप मनपर्छ, डल्लो हुनुहुन्छ नि तपाईँ जस्तै फेस भएको।
होइन, उहाँको चाहिँ डान्स पनि राम्रो छ, अनि उहाँको हँसाउने एक्टिङ पनि कमेडी पनि राम्रो छ, फेरि अनि रुवाउने एक्टिङ पनि राम्रो छ। उहाँको मुगलान फिल्मको एउटा गीत मैले कहिले पनि बिर्सेको छैन, तिनै हुन् तिनै मेरी आमा भन्ने गीतमा गर्नुभएको छ आफ्नो आमालाई सम्झेर।
हजुर,
अनि अहिले पनि म प्रत्येक हुन्छ नि त्यो आमाको मुख हेर्ने दिनमा म त्यही गीत सम्झिन्छु जहिले पनि, त्यो भएर पनि उहाँ मेरो फेभरेट हो। अनि अहिले आएर चाहिँ मलाई दयाहाङ राई दाई अनि त्यसपछि सौगात मल्ल एकदमै मनपर्नेहरू हुनुहुन्छ।
ओहो साह्रै राम्रो।
अनि अहिले पछि आएर चाहिँ मलाई ऊ मन होस्टेल रिटर्न्स होइन, होस्टेल हेरेपछि मलाई नाजिर हुसेन मन पर्यो।
अनमोल केसी, ए नाजेर, ओहो
नाजिर हुसेन मन पर्यो। उहाँले त्यो मधेसीको त्यो क्यारेक्टर गर्नुभएको थियो, उहाँको त्यो एक्टिङ हेर्दाखेरि चाहिँ हुन्छ नि मेरो जिउमा पनि हल्का काँडा उम्रियो कि मलाई चाहिँ छुनुपर्छ।
भनेपछि
मलाई चाहिँ एकदम स्टाइलिस लाग्दैमा, एकदम हिरोजम देखाउँदैमा त्यो मलाई त्यसले छुँदैन, तर कहिलेकाहीँ हजुर हजुर होइन, मलाई चाहिँ त्यसले छुँदैन, मलाई फिलिङ्सले छुन्छ।
स्मार्ट मात्र भएर भएन चाहिने
तर हामीले झलक्क आँखालाई हेर्दाखेरि चाहिँ यस्तो हिरोगिरी देखाएको एकदम राम्रो हो होइन, तर कुनै कलाकारको फिलिङ्सले हुन्छ नि मेरो जिउमा काँडा उम्रियो भने चाहिँ ओ my God यो चाहिँ रहेछ भन्ने हुन्छ क्या, मलाई
एकदम। अनि फिल्म त हेर्नुहुन्छ, काँडा पनि उठ्छ, फिलिङ्स पनि मन पर्छ भन्नुभयो।
मनपर्छ।
अनि आफूलाई चाहिँ फिल्म खेल्न मन लाग्ने, यति राम्रो मान्छे म भए टप्लक टिपेर लान्थेँ।
होइन, मलाई गर्न मलाई चाहिँ अलिकति कल्चरल मुभी भयो भने चाहिँ गर्न मन छ, अलिकति डकुमेन्ट्री बेसको लाइक नुमाफुङ टाइपको फिल्महरू मलाई मनपर्छ, क्याराभान टाइपको फिल्महरू मलाई एकदमै मनपर्छ।
हिन्दी फिल्महरू हेर्नुहुन्छ।
हिन्दी फिल्महरू हेर्छु, हिन्दी फिल्महरू चाहिँ एक्सन कमेडीको लागि हेर्छु, रमाइलोको लागि, मनोरञ्जनको लागि।
अनि नातिनलाई फेरि अर्को प्रश्न सोध्न मन लाग्यो, तपाईँलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ?
होइन, यो फिल्डमा भएको हिसाबले त अभिनेता नै।
भनेपछि अभिनेता रुचाउनुहुन्छ,
होइन, त्यो फिल्ड एट्याचमेन्ट भएर हो, त्यो चाहिँ त्यो सिङ्गिङ र त्यो एक्टिङको त्यो एट्याचमेन्ट छ नि त, त्यो भएको भएर। तर देश चलाउनलाई चाहिँ नेतै चाहिन्छ, इमान्दार नेता।
इमान्दार नेता चाहिन्छ।
हजुर
चाहिने अब यो नेपालमा यस्तै छ, अब के गर्नु हजुर, दुःख लाएर आउँछ। नेपालको स्थिति देख्छु मलाई पनि साह्रै दुःख लाएर आउँछ, कहिले विकास देख्न पाइएला र मर्न पाइएला भन्ने हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, यो विकास भइदिएको भए के हुन्थ्यो, कसरी बन्थ्यो होला, यसलाई कसरी लानुपर्छ भनेर एउटा सन्देश दिनुहुन्छ तपाईँ?
हजुर। अब यो विकास भन्ने कुरा चाहिँ त्यो एकदम जाडुको त्यो छडी होइन, होइन, छु मन्त्र गर्ने बित्तिकै हुने होइन।
असाध्यै राम्रो कुरो
यसलाई चाहिँ सबैले आफ्नो ठाउँबाट इमान्दारिता देखाउनु पर्यो क्या।
देखाउनु पर्यो।
अहिले आएर हेर्दाखेरि चाहिँ जो जुन जुन स्थानमा बस्नु भएको रहेछ त्यहाँ बस्नु भएको छ, त्यहाँ त्यहाँ भ्रष्टाचार भएको रहेछ होइन। जस्तै हामीले अब अहिले हाम्रो काठमाडौँमा लाइन आइरहेको छ, हामीले त्यत्रो 18 घन्टासम्म पनि लोड सेडिङ खेप्यौँ होइन। त्यो लोड सेडिङ एकदमै भयङ्कर, एक दुईजनाले हुन्छ नि विद्युतको कर्मचारीहरू एक दुईजनाले भयङ्करै पैसा कमाएर हामीलाई अँध्यारोमा राख्नु भएको रहेछ।
हो एकदम,
यस्तो कुराहरू चाहिँ त्यो टप लेभलमा चाहिँ प्रत्येक लेभलमा चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो एकदम छ नानी।
जो जो आफ्नो त्यो आफ्नो पहुँच चल्ने त्यो शक्तिमा बस्नु भएको छ उहाँहरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि अझै पछाडि गएको हुनसक्छ कि नेपाल।
भनेपछि अर्काको कुरा नकाटौँ, आफू जागेर अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, तब देश बन्छ भन्नुभएको छ ज्योति मगरज्यूले।
हजुर, मैले यस्तो हो, ठाउँमा बसेर कमाउँ खाउँ, मह काट्नेले काट्नेले हात चाट्छ अवश्य नै होइन।
एकदम
तपाईँ जुन ठाउँमा बस्नु भएको छ तपाईँले कमाउनुहोस्, तर यसरी पनि नकमाउनुहोस् कि तपाईँले कमाउँदाखेरि देशलाई घाटा होस्।
घाटा होस्, एकदम अच्छा कुरा हजुर, अच्छामा पनि फेरि अच्छा थपिन्छ त्यहाँनिर। अनि के छ नातिन, घरतिर यसो केटकेटीलाई पनि पाल्नु भएको छ अरे भन्ने सुनिन्छ, कोही राख्नु भएको छ यसो आफूले पढाइ सढाइ गरेर चाहिने अगाडि बढाउने यस्ता मान्छे दयालु मान्छे धेरै हुन्छन् चाहिने यहाँनिर।
हजुर, त्यस्तो त होइन, मलाई चाहिँ मेरो त आफ्नै बच्चा जस्तै लाग्छ मलाई, मेरो दिदीको छोराहरू हो।
ए दिदीको छोराहरू, आफ्नो छोरा जन्मिनु बाँकी छ, बिहा नै भएको छैन हजुर, कसरी जन्माउनु?
हजुर हजुर, बाँकी छ, अब बिहे नै गर्न बाँकी छ।
अब नातिनी भने चाहिँ राख्नु भएको छ, पाल्नु भएको छ, खर्च कसरी?
बच्चैदेखि नै मैले उनीहरूलाई हुन्छ नि, मैले जे खान्छु त्यो खुवाउँछु, मैले आफूले गर्नुपर्ने कुराहरू चाहिँ लाइक अहिले चाहिँ मलाई कस्तो लाग्छ, मैले अब चाहिँ बच्चा पाएँ भने हुर्काउन चाहिँ मलाई गाह्रो हुन्छ जस्तो लाग्दैन, किनकि मैले बच्चाहरू दुईजना बच्चा चाहिँ मैले बच्चैदेखि हुर्काइसकेँ।
गाह्रो हुँदैन।
त्यस्तै उनीहरू 4-5 वर्ष हुने बेलादेखि हो, अहिले 7मा पढ्छ ठुलो चाहिँ, सानो चाहिँ 5मा पढ्छ।
बाफ्रे बाफ्रे बाफ्रे, असाध्यै राम्रो
सो अब त उनीहरू खाना पकाउने पनि भइसक्यो, मलाई त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ।
भइसक्यो भनेपछि ज्योति मगरज्यूलाई सजिलो हुन्छ यसो खाना बनाउँदाखेरि
सजिलो त हुँदैन, अझै अरू जिम्मेवारी बढ्ने रहेछ। बच्चा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने ओहो छोडेर गयो भने पनि खायो कि खाएन, सुत्छ कि सुत्दैन, के गर्छ भन्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ मिठो नबनाउला तर एटलिस्ट बनाएर खान सक्छ है भनेर त्यो एक किसिमको त्यो हुन्छ अहिले चाहिँ।
हुन्छ।
हजुर,
अब भनेपछि बिहे गर्ने सोच कहिले छ नानीको? यति राम्रो मान्छे पाए म उहिले उडाइसक्थेँ, केटा मान्छे भए अब के गर्नु, बुढी पर्यो हजुर, लान नमिल्ने केटी मान्छेलाई हुन त मिल्छ भन्छ, आफू बुढो पऱ्यो हजुर के गर्नु, सँगै बस्दा पनि आफू बुढो देखिन्छ, फेरि जोडी मिल्दैन।
हजुर,
के छ, कति वर्षपछि बिहे गरौँ भन्ने सोच छ?
बिहे चाहिँ अब मेरो टार्गेट चाहिँ त्यो दुईजना बच्चाहरूले हुन्छ नि एटलिस्ट एसएलसी पास गरिसकेपछि गर्ने कि भन्ने त्यो टार्गेट थियो। सो अब 4-5 वर्ष, 5-7 वर्ष।
5-7 वर्ष। ओहो, भनेपछि 5-7 वर्षमा ज्योति नानी कति वर्ष पुग्नुहुन्छ यसो अनुमान गर्दाखेरि?
हजुर, 5-7 वर्षमा अब त्यस 30+ हुन्छु।
ए 30 प्लस भनेपछि अझै तरुनी हुनुहुँदो रहेछ नानी।
तरुनी नै हो, अब 18+ हुन बित्तिकै एडल्ट भन्छ होइन।
तिम्रै नाम मुटुमा लेखिने कालो गाजल झन् राम्रो देखिने भनेको छ यो मनले मेरो हजुर, कति राम्रै देखेको, राम्री देख्दा देख्दै आज बुढी मान्छे धन्नै यहाँनिर ढलिएन, धन्न नानीको हात छ दियोस्, आफू पातली मान्छे नानी मोटी मान्छे, अनि उल्टो भयो।
Thank you, thank you. मोटी उल्टो भयो।
अनि के छ अब पछिल्लो समयमा के गर्ने सोच छ? पैसा त अब कमाउनु भएको छ हल्का हल्का, अब भविष्यमा गएर के गर्ने सोच छ त?
हजुर हजुर, भविष्यमा गएर हुन्छ नि अलिकति मान्छे कमाउनु भन्ने कुरा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ लाग्छ हामीले इज्जतको कुरा धेरै नै गर्छौँ, मान्छे कमाउने मन छ,
मान्छे भन्नाले कस्तो मान्छे कमाउनु?
मान्छेकै इज्जत भन्नुभएको थियो होइन? ओके,
मान्छे कि इज्जत कमाउने मान्छे? इज्जत त म त हजुर मान्छे भन्ने बुढो मान्छे, दिमाग पनि अलिक बुढो हुँदो रहेछ चाहिने, बिचरा बिर्सेँ मैले त।
हजुर, अब इज्जतको कुरा छ, अब हामी सबैजनाले इज्जत र सम्मान चाहिँ खोज्छौँ, तर म चाहिँ यो कुरालाई चाहिँ समय परिस्थितिले हुन्छ नि त्यसलाई पनि सँगसँगै लान्छ जस्तो लाग्छ क्या।
एकदम एकदम
कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो कोही मान्छेले चाहिँ एकदमै पिसाब लागिरहेछ, टोयलेट त्यही छ तर बाटोमा फेरिरहेछ भने त्यसको इज्जत जान्छ क्या। तर उसलाई पिसाब रोक्न कति गाह्रो हुन्छ तपाईँलाई थाहा छँदैछ होइन।
हो, एकदम पेसाब रोक्न साह्रै गाह्रो
तर उसलाई एकदमै पिसाब लागिरहेछ, अब अगाडि टोयलेटै छैन, गर्ने के त होइन, त्यो त हेल्थको लागि नराम्रो, फेरि फेर्नु पर्यो।
छैन बेचारा, जहाँ भने पेसाब फेर्नु पर्यो, फेर्नु पर्यो हो त नि।
अब त्यसलाई इज्जत भन्ने कि बेइज्जत भन्ने होइन। सो त्यो भएर चाहिँ यो
अब हाम्रो सोचाइमा चाहिँ नि होइन, यसलाई बाटोमा किन पेसाब फेरा होला, यो त अत्याचार भएन, यस्तो नराम्रो काम गर्ने भनेर भनिन्छ। हेर्नु दर्शकबिन, भनेपछि पेसाब रोक्ने मान्छेलाई थाहा हुन्छ पेसाबको महत्त्व कति हुन्छ भनेर,
हो संसारमा सबैभन्दा आनन्द आउने कुरा चाहिँ जब उसलाई एकदमै टाइटली सुसु आउँछ र उसले सुसु गर्न पाउँछ, त्यसपछि बल्ल हुन्छ नि हजुर आनन्द।
एउटा आनन्द फिल हुने भयो चाहिने।
हजुर,
हजुरले पनि त्यस्तै कहिले कसो भएको छ? एकदम
मलाई मात्रै होइन सबैले भएको छ, किनभने नेपालमा सार्वजनिक शौचालयहरू कमै छ। अब लामो ट्राभल गर्नुपर्छ, लामो ट्राभल गर्नुपर्छ भन्दैमा अब जहाँ पाए त्यहीँ बस्नुपर्छ भन्ने त होइन।
कमै छ, कमै छ, बस्नुपर्छ भन्ने भएन।
मैले चाहिँ के भने त्यही भएर मेरो चाहिँ मलाई चाहिँ पछि मात्र दिसा पिसाब मुक्त क्षेत्र भनेर पछि मात्रै प्रोग्राम आयो।
एकदम एकदम
त्योभन्दा अगाडि नै मलाई चाहिँ त्यो चाहिँ हुन्थ्यो क्या मनमा, होइन यो चाहिँ हुन्छ सार्वजनिक एटलिस्ट नेपालमा केही गर्नु नसके भने टाढाको हाइवेमा चाहिँ 50 किलोमिटर 100 किलोमिटरको बिच बिचमा चाहिँ एउटा एउटा सार्वजनिक शौचालय राख्थ्यो भने त्यो देशको भयङ्करै ठुलो बजेट जाने पनि होइन, केही पनि होइन, होइन।
होइन होइन,
त्यसले गर्दाखेरि चाहिँ धेरै पब्लिकहरूलाई सजिलो हुन्थ्यो। त्यो चाहिँ मलाई मनमै लाग्थ्यो पहिलेदेखि।
असाध्यै राम्रो।
अहिले चाहिँ हाइवेहरूमा छ, टोइलेटहरू बनाएको छ सार्वजनिक शौचालयहरू, तर हुन्छ नि त्यसमा पनि अब धेरै कुराहरू म्यानेज गर्नु छ, त्यहाँ पानीहरूकोदेखि लिएर हुन्छ नि समस्या छ।
अन्तिम अन्तिमतिर जाँदैछौँ हामी। उही मुल्लाको सिन्की उही मुल्लाको चाना भन्ने गीत सुन्न बाँकी छ। रामचन्द्र काफ्लेसँग सुमधुर स्वरमा गाउनु भएको थियो नानीले। एकचोटि दर्शकबिनलाई सुनाउनु पर्यो। जाँदा जाँदै हामी नानीको मिठो स्वर सुन्छौँ। म पनि मक्ख परिरहेछु। ल सुरु गर्नुहोस्।
Thank you. हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना, जालमा परेका पाउला उम्किएर जान, हे बोले बाइलो हुन्छ नजरैले हान।
आहाई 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 आहाई, ओहो साह्रै राम्रो। ओहो नाच्यो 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 भनेपछि सम्पूर्ण दर्शकबिनलाई राम्रो नजरले हान्नुहोस् भन्नुभएको छ ज्योति मगरज्यूले। सधैँ सकारात्मक सोच गरौँ हजुर, नराम्रो कुरामा नलागौँ। काट्नेले कुरा काटिरहन्छ, आफ्नो मनदेखि सफा बनेर चाहिने अरूको कुरा नसुनेर अगाडि बढौँ भन्नुभएको छ ज्योति मगरले। एकदम राम्रो सन्देश दिनुभएको छ। फेरि पनि नातिनीलाई धन्यवाद।
नमस्ते।
ज्योति मगर भनेर चाहिने दर्शक श्रोता जतिले रुचाउनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
तै नै हो आदरणीय दर्शक श्रोताहरू, म यहाँसम्म छु, जति छु जहाँ छु होइन, त्यो तपाईँहरूको कारणले मात्रै नै छु। सो मलाई हुन्छ नि यसरी नै यही ठाउँमा राखिदिनु होला भन्न चाहन्छु। तर त्यसो भन्दाखेरि चाहिँ म सेल्फिस जस्तो चाहिँ हुन्छ मलाई फेरि है अलिकति हजुर जबरजस्ती छैन।
होइन, त्यो सेल्फी छैन, किनभने हो दर्शक श्रोताले मन पराएर त ज्योति मगर भयो, एकदम जबरजस्ती छैन
सो होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि हामीले चाहिँ आफूले गर्ने काम चाहिँ आफ्नो कर्तव्य काम गरिरहेको हुँदैन, तर प्लिज माया गरिदिनु होला, प्लिज माया गरिदिनु होला भन्ने मात्रै हुन्छ होइन।
हो, एकदम एकदम
त्यो होइन, म मेरो तर्फबाट पनि भयङ्कर कोसिस गर्नेछु तपाईँहरूको मन जित्ने, जबरजस्ती छैन, तर तपाईँहरूले चाहिँ मलाई यो ठाउँमा हेर्न मन छ भने चाहिँ मलाई यसरी नै माया गरिदिनु होला।
भनेपछि सम्झिनु भएको छ। अनि काउली बुढीलाई केही भन्नु मन छैन?
काउली बुढीलाई चाहिँ हुन्छ नि, अब मैले भन्नु पर्दैन हुन्छ नि, फ्युचरमा चाहिँ काउली बुढीलाई चाहिँ भयङ्करै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने होइन मलाई थाहा छ मभन्दा कान्छी बुढी हो,
बुढी भयो हजुर। ओहो फेरि त्यस्तो भन्दाखेरि फेरि सेन्टी
मभन्दा धेरै वर्षले कान्छी बुढी हो है। सो हजुर
फेरि नातिनीले त्यस्तो भन्दाखेरि फेरि यो काउली बुढी सेन्टी फ्ल्याट हुन बेर छैन नातिनी, त्यस्तो कुरा नहराउ, आफू त पुग्यो 90 वर्ष
एक दिन उहाँलाई पनि एक दिन कसैले इन्टरभ्यू लिइरहेको हुनेछ कि ल तिमीले काउली बुढी भन्ने पनि गरेको थियौ है भनेर, त्यो बेलामा चाहिँ मैले गरेको नि भन्नुहुन्छ उहाँले पनि एक दिन।
भनेपछि नातिनीले मेरो मन चोरिसक्नु भएको छ। पक्कै पनि तपाईँले जे भने पनि आखिर काउली बुढी नै भनेर चिन्ने हो, किनकि म 90 वर्ष पुगिसकेँ हजुर। जति कुरो गरे पनि हजुरभन्दा धेरै जेठो हजुर, म बुढो भयो हजुर, के गर्नु, गाला चाउरी परे होइन, त्यही भएर तपाईँले 16 वर्ष जस्तो देख्नु भएको हो।
छैन,
अब जे होस् नातिनी आउनुभयो, बिन्दास टिभीमा आउनुभयो, एकदमै खुसी लाग्यो। दर्शक श्रोताहरूले ज्योति मगरसँग यो काउली बुढीलाई पनि माया गर्नुहोला भन्दै हामी दुवैजना यहाँबाट बिदा हुन्छौँ।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
जिम्मल बाउको छोरी, त्यसपछि हजुर
जिम्मल बाउको छोरीमा त मेरो बुढो र म पनि मजाले नाचेको थियौँ।
ए हो र है,
कम्मर यसरी मर्कायो चाहिँ नि धन्न भाँचिएन। बुढो मान्छे अलिअलि कुब्रो त कुब्रै छु नातिन, अब यस्तै हो समस्या।
बुढाबुढी नै सेक्सी रहेछ।
अब बुढी हुँदा पनि सेक्सी नै भन्छन् मलाई सबैले। अस्ति रामकृष्ण ढकाल बाबु आउनु भएको थियो, हेर्नुहोस् दर्शकबिन, अब सबैले तपाईँको फिगर कति राम्रो मिलेको हो भन्नुभएको थियो, एकदम खुसी लाग्यो। फेरि नानीले पनि भन्नुभयो
बरु मेरो फिगर चाहिँ बरु मिलेको छैन, तपाईँको चाहिँ मिलेको छ।
फिगर नमिले पनि यति राम्रो अनुहार भएपछि मलाई यो फिगर चाहिँदैन थियो नातिन, बरु यस्तै अनुहार भए भए साह्रै खुसी। अनि के छ अब भोलि पर्सितिर कतातिर व्यस्त हुनुहुन्छ?
त्यही प्रोग्रामहरू छ अब हुन्छ नि धेरै, कति ठाउँमा कुरा मिल्छ, कति ठाउँमा मिल्दैन, कति ठाउँमा अब त्यो डिलिङहरू मिल्दैन, अब भइरहेछ। त्यो भयङ्करै फ्री छैन, ठिक ठिक काम गरिरहेको छु, बाँचिरहेको छु, चलिरहेको छ जिन्दगी।
अब त चाहिने।
कलाकारको मौसम पनि यही हो। अब सबैजना महोत्सवतिर दौडिन्छन्, भन्छन् नातिनी यसो मलाई पनि मिलाउनु पर्यो, कतिको बिजी हुनुहुन्छ महोत्सवतिर
हजुर। खै मलाई चाहिँ यसो भन्दा मैले सुनेको चाहिँ तिज आउँदाखेरि महिला कलाकार बिजी हुने रे, अनि यो हिउँद लागेपछि चाहिँ कलाकारहरू बिजी हुने रे, यस्तो भन्नुहुन्छ।
हो।
तर म चाहिँ मौसम अनुसार कहिले पनि बिजी छुइनँ, म फ्री पनि छैन फेरि।
भनेपछि जुनै अवस्थामा पनि तपाईँको माग हुन्छ भनौँ न।
होइन होइन, ए हुन्छ नि, एउटै रफ्तारमा चलि नै रहेछ, तर अफ सिजन आउँदाखेरि बस्नु पनि परेको छैन। अनि सिजन भन्छ नि, त्यो सिजनमा मारामार त्यहाँ गऱ्यो यो गऱ्यो त्यस्तो पनि छैन।
अब चाहिने सबैजनाले काउलिबुढी लाएर ज्योति मगरज्यूलाई हेरिराख्नु भएको छ। मेरो असाध्यै राम्री, असाध्यै मेरो नजिककै नातिनी चाहिने हेर्नुहोस् देखिराख्नु भएको छ। नातिनीको मुखबाट एउटा सानो टुक्का जाओस् भन्ने मेरो चाहना। जिम्मल बाउकी छोरी गए पनि हुन्छ चाहिने। अर्को के भन्नुभएको थियो साँच्ची?
उही मुलाको चाना
उही मुलाको चाना गए पनि हुन्छ। यति राम्रो मान्छेले उही मुलाको चाना लखरक गाइदिनु पर्यो हजुर गाना।
के जिम्मल बाउकी छोरी गाउँ है त, यो अलि सेक्सी छ कि यो गीत?
लौ त एकदमै गाउँ हजुर, एकदम सेक्सी छ मान्छे, मान्छे पनि तपाईँ एकदमै सेक्सी हजुर,
म होइन मेरो गीतहरू।
गीतहरू पनि सेक्सी, मान्छे सेक्सी भने त राम्रो हो नि नातिन।
अब लिरिक्स सुन्नुहोस् है, यो चाहिँ तपाईँहरूकै जमानाको हो।
ल ल भन्नुहोस्।
तपाईँहरूको पालामा त्यो बेलामा बत्ती थिएन, त्यो बेलामा अनि त्यो डेटिङ गर्न जान पाइन्थेन, खुलेआम लभ गर्न पाइन्थेन।
ए मेरै जमानाको, ओहो हो हो, पाइँदैन थियो नातिन, क्या पाइँदैन थियो,
त्यो भएको भएर त्यो बेलामा चाहिँ अब तपाईँहरूलाई अब त्यति बेला लभ गर्दाखेरि चाहिँ कथा पूजा आजा अँध्यारोमा राति राति जहाँ मान्छेले देख्दैन होइन, त्यति गयो नि माया लाग्यो।
देख्दैन त्यतै गयो बस्यो, फेरि कता गयो भनेर घर आएर हैरान पार्ने, फेरि दौड्दै घर आइपुग्यो, फेरि माया फेरि भने चुम्लुमै हरायो।
अनि त्यस्तो हुने बेलामा चाहिँ थाहा नै हुँदैन थियो कि त्यो अँध्यारोमा माया त लाग्यो, त्यो कालो छ कि गोरो छ भन्ने थाहा हुँदैन थियो कि, एकचोटि मात्रै भेटेको होइन।
हो सही हो, एकदम राम्रो कुरो।
तपाईँहरूकै जमानाको गीत हो त्यो भएर।
ल गाउनु पर्यो हजुर। सम्पूर्ण दर्शक श्रोताहरूले सुन्नुहोस् मेरो ज्योति नानीको गीत।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी।
आहौ नाचौ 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 नाच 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 नातिन। ओहो ओहो मेरो बाबु कति राम्रो गाउनु भएको, मलाई त घोप्टी परी परी हेर्न मन लाग्यो नातिनीको अनुहार।
Thank you, धन्यवाद।
म पनि गाइनु तपाईँले गाए जस्तो।
प्लिज खै
या जिम्मल बाउकी छोरी, या अँध्यारोमा लाको माया काली छैन गोरी, या अँध्यारोमा लाको माया काली छैन गोरी। ल मेरो नातिनीलाई देख्नु भएको छ, कति राम्री हुनुहुन्छ मेरो बाबु। आजकल भोलि तपाईँलाई हट भनेर पनि भन्छन् नि होइन, यो हट भन्नाले चाहिँ कसरी बुझ्नुहुन्छ?
खै त्यसै भन्नुहुन्छ, मलाई रमाइलो लाग्छ, खुसी लाग्छ।
मतलब दर्शक श्रोताहरूले चाहिँ नि अब के छ भने पहिला पहिला हामी त यस्तो चियालाई चाहिँ हट भन्थ्यौँ हजुर, अहिले त मान्छे नै हट हुन थाले।
हजुर भन्थ्यौँ हो, त्यसो भने खै छ कि छैन हेर्नु त छ।
तपाईँलाई हट, ए मेरो बाबु चिसो छु म त, साह्रै चिसो,
हो मान्छे भनेअनुसार हट रहेछ त, म
त्यति ठिक ठिकै तातो तातो त हो के अरे नि जान, यत्तिकै भन्छन्, बुझ्दैनन्, त्यही त हो नि।
त्यति छैन, हो यत्तिकै भन्छ।
अब तपाईँले गीत त गाउनुहुन्छ, असाध्यै राम्रो नाच्नु पनि हुन्छ। तपाईँले त नाच्दाखेरि अलिक छोटो कपडा लगाएको दृश्यहरू अलिकति मान्छेले नपच्ने खाले पनि हुन्छ। त्यो हुँदाखेरि तपाईँले त्यस्तै गर्नुभयो हो कि त्यो बाहिरबाट त्यो क्यामेरा खिच्ने मान्छेले त्यस्तो बनायो, बुझ्न मन लाग्यो?
हजुर। ए होइन, लुगा छोटो लगाएको हो तर नपच्ने चाहिँ होइन, मजाले पच्छ। जसलाई पच्दैन उहाँहरूले चाहिँ हजमोला खानुलाई पचिहाल्छ,
ए भन्नुपछि हजुरलाई खाए चाहिँ सर्लकै पस्यो। त्यसो भए आजदेखि म नि हजुरलाई खाएर तपाईँको गीत हेर्न पर्यो।
सर्लकै पच्छ।
ओहो साह्रै राम्रो।
जे आउँदा तपाईँलाई झन् धेरै थाहा होला, तपाईँहरू जस्तै बजेहरू झन् धेरै हेर्छ मलाई त।
मलाई म त साह्रै हेर्छु नानीलाई, मलाई त हेर्न मन थियो, के गर्नु हजुर, बुढेसकालमा लाग्यो हजुर, अब बुढो पनि बितेर गयो के अरे नि।
अब उमेर 55 दिल बचपन भन्छन्, ऊ मान्छे कहिले बुढो हुँदैन, मन बुढो हुँदैन कहिले नि।
हो हो। अनि तपाईँले त्यो गीत सितमा खेल्नुहुन्छ, अब तलपट्टि यसो तपाईँको त्यो कमेन्टहरू भन्छन्, मलाई नाति केटोले यसो अङ्ग्रेजी बोल्न पनि सिकाएको थियो, अलिअलि प्रौढ शिक्षा पनि पढाएको थिएँ।
मुमे
अब चाहिने प्रतिक्रिया हो, प्रतिक्रिया आउँछ चाहिने नराम्रो भनेर भन्छन्, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
प्रतिक्रिया, कमेन्ट, प्रतिक्रिया, मलाई आनन्द आउँछ, अझै पनि नराम्रो भन्दै हुन्थ्यो भने जस्तो हुन्छ, बल्ल मजा आउँछ,
तपाईँले नराम्रो भन्दा पनि मजा आउँछ। वाह, यस्तो मान्छे हुनु पर्यो नि त, नराम्रो कुरा भन्दा पनि मजाले ल्याएर चाहिने आफ्नो काममा व्यस्त हुने भनेपछि योभन्दा ठुलो कुरा के हुन सक्छ?
बल्ल। म त त्यो हजमोलै नखाएर पनि पचाइदिन्छु।
हजुरलाई नखाएर पचाउनुहुन्छ भनेपछि पचाउनु पर्ने मैले मात्र रहेछ हजुरलाई खाएर।
नखाएर पचाइदिन्छु। हो,
साह्रै खुसी लाग्यो। अनि यो साङ्गीतिक यात्रामा तपाईँ लाग्दाखेरि कतिको दुःख कष्ट आए, के भयो त नि?
त्यसलाई चाहिँ म दुःख भन्दिनँ, मलाई दुःख गर्दा दुःख लाग्दैन कि
भनेपछि एकदम दुःख गर्नुहुन्छ।
गर्छु, दुःख गर्दा मलाई दुःख लाग्दैन, मलाई खुसी लाग्छ। त्यो भएर त्यो पिरियडलाई मैले कहिले पनि दुःखको रूपमा लिएन। मलाई जहाँसम्म लाग्छ म्युजिकमा मुभीमा आएको मान्छेहरूले कहिलेकाहीँ भन्छ नि धेरै स्ट्रगल गरियो, धेरै दुःख गरियो भनेर भन्नुहुन्छ होइन, तर मलाई चाहिँ त्यसो भन्न मन लाग्दैन। त्यो आफ्नो खुसीको लागि गरेको कुरा हो। दुःख त्यहाँ हुन्छ जुन कुरा गर्ने इच्छै नहुँदा नहुँदा पनि गर्नुपर्छ होइन, त्यो कुरालाई चाहिँ दुःख भन्ने हो। तर हाम्रो त्योसँग आफ्नो सपना जोडेको छ, त्योसँग करियर जोडेको छ, त्योसँग हाम्रो खुसी छ, सेटिस्फ्याक्सन छ, सब कुराहरू त्यहीसँग जोडेको छ भनेपछि त्यसलाई किन दुःख भन्ने?
असाध्यै राम्रो। अब अर्को कुरा सोधिहालौँ, टुप्लुक्क पारेर दर्शक मिल्ने बुढी आमाले के के सोध्छ भनेर भन्नुभयो होला, के गर्नु हजुर सोध्नु परिहाल्यो, यति राम्रो फुलकुमारीलाई देखेपछि मन थाम्नै नसकिने हजुर, के गर्नु सोध्न मन लाग्यो।
हजुर,
त्यसपछि तपाईँलाई गाउँ राम्रो लाग्छ कि सहर राम्रो लाग्छ?
मलाई घाम र पानीले को ओत लाग्न पाए पुग्छ मलाई, गाउँ सहर भन्ने छैन।
भनेपछि तपाईँको यो जुन तपाईँले भन्छन् नि अरूले सेक्सी देखियो, हट कपडा लाए, के के लाए भन्छन्, मेरो नातिनी म त बुझ्दिनँ।
हजुर हजुर
तपाईँले यो भन्दा पनि तपाईँको यो बोलीमा छ नि जुन दम, त्यसमा चाहिँ एकदम राम्रो, एकदम सकारात्मक रहेछ नि त मैले बुझ्दाखेरि।
हजुर हजुर, धन्यवाद धन्यवाद। होइन यस्तो हो, मलाई चाहिँ कतिले चाहिँ के भन्नुहुन्छ नि, तँलाई कुरा गर्न आउँछ है भनेर भन्नुहुन्छ, तर मन सफा हुने मान्छेलाई चाहिँ कुरा गर्न जान्नुपर्छ, आउँछ जस्तो लाग्दैन।
अनि एकदम
मनमा जे छ त्यो कुराहरू बाहिर देखाउने हो।
हो, एकदम राम्रो।
हामीले जान्नु चाहिँ त्यो बेलामा पर्छ जुन बेलामा हामीले बनावटी कुरा गरेर हुन्छौँ होइन, त्यो बेलामा पो ओहो यो यो भन्नु पर्यो भनेर सिकेर जानेर अनि बल्ल त्यो जानेर दिने होइन नि त। म मनदेखि कुरा गर्छु, त्यही भएर मलाई चाहिँ खै त्यसैलाई अब राम्रो भन्नुहुन्छ, मलाई खुसी नै लाग्छ।
भनेपछि नानीलाई बनावटी कुरा फिटिकै मन पर्दैन, भनेपछि भित्रदेखि जे आउँछ त्यस्तै मान्छेलाई खोज्न मन छ भन्छ यो मेरो मनले भन्नुभएको छ फुलकुमारीज्यूले।
आउँदैन, भित्रदेखि जे आउँछ म जे हो त्यही हो। हजुर हजुर,
अनि हजुरलाई एकदम राम्री मानेर फुलकुमारी भन्यो, साह्रै माया ला नातिन, म त सँगसँगै जान पाएँ, अहिले पछि पछि लाएर हिँडौँ जस्तो भएको छ।
thank you thank you thank you. तर फुल चाँडै ओइलिन्छ कि
होइन, फुललाई त अब जतन गरेर राख्न सिक्यो भने त्यही फुल पनि फक्रको भएर बसिसकेको हुन्छ। अब त्यो त फुल्ने ओइलिने क्रम जारी नै हुन्छ हजुर, के गर्नु, त्यो फुल ओइलाउनु परिहाल्यो, फुल्नु परिहाल्यो।
जारी नै हुन्छ। मेरो ओइलाउने बेला भयो क्या हो।
होइन छैन, अझै नातिन त 40 वर्ष यस्तोको यस्तै हो। अनि के छ नानी, अब गाउँतिर सागपात कतिको खाइन्थ्यो, त्यही भएर हो कि गाला पुटुम्म बनाएको चाहिने।
हो, गाउँतिर त आफ्नै बारीमा आफूले रोपेको सागपात, आफूले हुन्छ नि गोडमेल गरेको सागपात अहिले पनि गाउँ जाँदाखेरि खान पाइन्छ,
भनेपछि सागपात खानुहुन्छ, काउली पनि खानुभयो,
खान्छु। एकदम। हाम्रो त कस्तो हुन्छ नि घरमा कहिले पनि हामी तरकारी किन्न जान्छौँ बजारमा, हाम्रो घरमा त्यस्तो हुँदैन। अब तरकारी पकाउने बेला भयो भने करे साबरीमा टक्क जाने हो, काटेर लिने हो अनि पकाउने हो।
कति सजिलो।
मिठो।
गाउँमा त्यसै बिन्दास छ हजुर, सहरमा यस्तै हो, दुःख सुख बराबरी, कसरी हो कसरी हजुर
हजुर हजुर। अनि त्यहाँ गाउँमा चाहिँ नाकाबन्दी भयो भने पनि अनिकाल पर्दैन के, आफ्नै बारीबाट लिएर खाने हो।
पर्दैन
चामल घरमै हुन्छ, दाल तरकारी घरमै पाइन्छ।
एकदम।
अनि अब हुन्छ नि त्यो भएको भएर त्यहाँ चाहिँ नाकाबन्दी यताउता हुँदाखेरि पनि त्यो खानेकुराहरूको त्यो हुन्छ नि त्यो हुँदैन, आफ्नै उब्जनी हुन्छ त्यो भएर।
पहिला पहिला नातिनलाई एकदमै एकदमै सामान्य कुर्ता सुरुवालमा देखिन्थ्यो, साह्रै राम्रो देख्नुहुन्थ्यो, अलिक पातली पातली हुनुहुन्थ्यो।
हजुर हजुर।
अहिले अलिक कपडा छोटा छोटा लाउन थाल्नुभयो ज्योती मगरले भन्ने कुरो आइरहन्छ। अनि तपाईँले चाहिँ कुर्ता सुरुवाल मनपर्छ कि यस्तै छोटो कपडा लाउने हिँड्ने?
अब कुर्ता सुरुवाल पनि नेपाली फेसन होइन, इन्डियन हो, त्यो विदेशी नै हो होइन।
होइन होइन, खासमा नेपाली भनेको त चाहिने, त्यसो भए मैले लाएको जस्तो हो रहेछ।
हजुर हो, यो चाहिँ हो हो। म त के यस्तै लाउने हो होइन, कि यस्तै नै लाउने हो।
हो, यस्तै लाउन पर्छ हो कि यस्तै लाउने
मलाई विदेशी नै लाउनु छ भने हामीले विदेशी कपडै लाउनु छ भने इन्डियन कपडा लाउँदैमा चाहिँ हामीले सभ्य होइन, अलिकति त्योभन्दा बाहिरको अलि अलि हल्का फरेनर कपडाहरू लाउँदा, वान पिसहरू लाउँदा, अलि चाइनिज स्टाइलमा लाउँदा, जापानिज स्टाइलमा लाउँदाखेरि चाहिँ विदेशी भित्रियो अरे, विकृति भित्रियो अरे।
हो।
लेहेङ्गा लाउँदाखेरि अहिले तपाईँहरूले हेर्नु भएको छ छैन, अहिले जति पनि फेसन सोहरू हुन्छ त्यहाँ हाम्रो ढाकाको, हाम्रो गुन्ने चोलीहरूभन्दा धेरै लेहेङ्गाहरू, जडीवाला साडीहरू त्यहाँ सो अप हुन्छ होइन।
हो एकदम एकदम
तर हुन्छ नि अब वान पिस लाउँदाखेरि चाहिँ एकदम विकृति आयो रे हुन्छ, यो त विदेशी फेसन रे होइन। लेहेङ्गा र साडी लाउँदाखेरि चाहिँ नेपाली कसरी भयो त त्यो होइन?
हो। त्यसो भए ज्योती मगरको प्रश्न सुन्नु पर्यो चाहिँ, यसरी दबाब दिनु भएको छ चाहिँ, होइन भने इन्डियाको कुर्ता सुरुवाल पनि लाउनु छोड्नु पर्यो भन्नुभएको छ।
त्यो भएर जतिले पनि हो पर्यो कि सबैले यस्तो लाउनु पर्यो, म नेपाली हुँ भन्नु पर्यो।
पर्यो कि यस्तो लाउनु पर्यो कि यस्तो लाउनु पर्यो, होइन?
होइन, मैले यस्तो चाहिँ लाउनु पर्यो भने होइन, यो त मैले कम्फर्टेबलको लागि लगाएको हो। तर जो जसले भन्नुहुन्छ नि नेपाली फेसन किन नगर्ने, हामी नेपालीहरू गुन्ने चोली किन नलाउने भन्नेहरू चाहिँ यो लाएर आउनु पर्यो कि अनि बल्ल मलाई भन्नु पर्यो।
त्यो त आफ्नै इच्छाको कुरा पनि
तपाईँले मलाई अहिले भन्नुभयो भने चाहिँ म चाहिँ बजे ठिक हो है भन्छु, किनकि तपाईँले लाउनु भएको छ।
हो। एकदम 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 हो।
तर जसले लाउनु हुँदैन उहाँहरूले नै गराउनुहुन्छ। त्यो भएर नि म नसुने यस्तो गरिदिन्छु, हजुर अँ हो है, अँ यो यस्तै हो।
अनि नानी कसको प्रेरणाबाट यहाँसम्म आउनुभयो? अहिले त ज्योती मगर मेरा हजुर छ्याप छ्याप्ती बजारमा जय होस् ज्योती मगर, जय होस् ज्योती मगर भन्छन् चाहिने।
म प्रेरणा सबभन्दा पहिला चाहिँ घरकै हो होइन। मेरो घरमा चाहिँ मेरो अङ्कल र मेरो ठुलो बाबाले चाहिँ डान्स कम्पोजहरू गरिरहनुहुन्थ्यो, गीत लेख्नुहुन्थ्यो अनि गीत गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो।
हजुर असाध्यै राम्रो
त्यस्तो खालको माहौल थियो घरमा। त्यो भएर यसो हेर्दाखेरि दिदीहरू यताउता नाचेको देख्दाखेरि ओहो म पनि कहिले ठुलो हुने होला, कहिले नाच्ने होला है भने जस्तो हुन्थ्यो।
थियो।
अनि एकदम म भेरी लक्की मान्छे होइन, धेरै नै लक्की मान्छे म। मैले चाहिँ 2मा पढ्ने बेला नै मैले स्कुलमा मेरो अङ्कलले नै कम्पोज गर्नुभयो मलाई डान्स, नाच्न पाएँ स्टेजमा गएर सबैलाई देखाउन पाएँ। अनि फ्यामिलीकै प्रेरणाले हो। अनि रेडियो नेपाल भन्नु पर्यो गीत गाउनको लागि चाहिँ। रेडियोमा गीत सुन्दाखेरि चाहिँ मलाई कसरी गाउँछ, यस्तो मिठो स्वर कहाँबाट आउँछ हुन्छ नि, यो रेडियोभित्र मान्छे कसरी पस्छ होला भन्ने त्यो एकदमै मनमा आउँथ्यो कि। अनि पछि पछि गएर अनि आमा बुवाहरूले चाहिँ होइन रे काठमाडौँ गएर रेडियो नेपालमा गाउँछन् अनि त्यसपछि आउँछ भनेर भन्नुहुन्थ्यो। अनि मैले
भनेपछि आमा बुवा फ्यामिली सबै तपाईँको इष्टमित्र सबैले एकदम साथ दिनुभयो। अहिले के भन्नुहुन्छ, यत्रो चर्चामा पुग्यो मेरो छोरी भन्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ बाबु आमा यताउता सबैजना?
हजुर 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 खुसी नै हुनुहुन्छ। तर यस्तो हुने रहेछ, आफ्नो छोरी चाहिँ एकदमै हुन्छ नि केही गर्न नसके पनि उहाँहरूको त्यो छोरीकै हैसियतले माया गर्नुहुन्छ। अनि भयङ्करै काम गरे पनि छोरीकै हैसियतले माया गर्नुहुन्छ।
हुन्छ त्यो त जति हो एकदम एकदम
त्यहाँनिर चाहिँ यदि यो ठुलोले काम गर्यो, यसले सानो काम गर्यो, यो यस्तो भन्ने हुँदैन। घरमा जाँदाखेरि चाहिँ सदाबहार त्यही छोरी, त्यही प्यारी छोरी गीत गाउने होइन।
हुँदैन हुँदैन।
घरमा पनि अहिले म जाने बित्तिकै हामी यत्तिकै गीत गाएर ताली बजाएर म यत्तिकै पनि नाचिदिएर आउँछु क्या। त्यो हिन्दी फिल्महरू हेर्छु, हिन्दी फिल्महरू चाहिँ एक्सन कमेडीको लागि हेर्छु, रमाइलोको लागि, मनोरञ्जनको लागि।
मलाई त चाहिने। अनि नातिनलाई फेरि अर्को प्रश्न सोध्न मन लाग्यो, तपाईँलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ?
होइन, यो फिल्डमा भएको हिसाबले त अभिनेता नै।
भनेपछि अभिनेता रुचाउनुहुन्छ,
होइन, त्यो फिल्ड एट्याचमेन्ट भएर हो, त्यो चाहिँ त्यो सिङ्गिङ र त्यो एक्टिङको त्यो एट्याचमेन्ट छ नि त, त्यो भएको भएर। तर देश चलाउनलाई चाहिँ नेतै चाहिन्छ, इमान्दार नेता।
इमान्दार नेता चाहिन्छ।
हजुर
चाहिने अब यो नेपालमा यस्तै छ, अब के गर्नु हजुर, दुःख लाएर आउँछ। नेपालको स्थिति देख्छु मलाई पनि साह्रै दुःख लाएर आउँछ, कहिले विकास देख्न पाइएला र मर्न पाइएला भन्ने हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, यो विकास भइदिएको भए के हुन्थ्यो, कसरी बन्थ्यो होला, यसलाई कसरी लानुपर्छ भनेर एउटा सन्देश दिनुहुन्छ तपाईँ?
हजुर। अब यो विकास भन्ने कुरा चाहिँ त्यो एकदम जाडुको त्यो छडी होइन होइन, छु मन्त्र गर्ने बित्तिकै हुने होइन।
असाध्यै राम्रो कुरो
यसलाई चाहिँ सबैले आफ्नो ठाउँबाट इमान्दारिता देखाउनु पर्यो क्या।
देखाउनु पर्यो।
अहिले आएर हेर्दाखेरि चाहिँ जो जुन जुन स्थानमा बस्नु भएको रहेछ त्यहाँ बस्नु भएको छ, त्यहाँ त्यहाँ भ्रष्टाचार भएको रहेछ होइन। जस्तै हामीले अब अहिले हाम्रो काठमाडौँमा लाइन आइरहेको छ, हामीले त्यत्रो 18 घन्टासम्म पनि लोड सेडिङ खेप्यौँ होइन। त्यो लोड सेडिङ एकदमै भयङ्कर एक दुईजनाले हुन्छ नि, विद्युतको कर्मचारीहरू एक दुईजनाले भयङ्करै पैसा कमाएर हामीलाई अँध्यारोमा राख्नु भएको रहेछ।
हो एकदम,
यस्तो कुराहरू चाहिँ त्यो टप लेभलमा चाहिँ प्रत्येक लेभलमा चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो एकदम सर।
जो जो आफ्नो त्यो आफ्नो पहुँच चल्ने त्यो शक्तिमा बस्नु भएको छ उहाँहरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि अझै पछाडि गएको हुनसक्छ कि नेपाल।
भनेपछि अर्काको कुरा नकाटौँ, आफू जागेर अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, तब देश बन्छ भन्नुभएको छ ज्योति मगरज्यूले।
हजुर, मैले यस्तो हो, ठाउँमा बसेर कमाउँ खाउँ, मह काट्नेले काट्नेले हात चाट्छ अवश्य नै होइन।
एकदम
तपाईँ जुन ठाउँमा बस्नु भएको छ तपाईँले कमाउनुहोस्, तर यसरी पनि नकमाउनुहोस् कि तपाईँले कमाउँदाखेरि देशलाई घाटा होस्।
घाटा होस्, एकदम अच्छा कुरा हजुर, अच्छामा पनि फेरि अच्छा थपिन्छ त्यहाँनिर। अनि के छ नातिन, घरतिर यसो केटकेटीलाई पनि पाल्नु भएको छ अरे भन्ने सुनिन्छ, कोही राख्नु भएको छ यसो आफूले पढाइ सढाइ गरेर चाहिने अगाडि बढाउने यस्ता मान्छे, दयालु मान्छे धेरै हुन्छन् चाहिने यहाँनिर।
हजुर, त्यस्तो त होइन, मलाई चाहिँ मेरो त आफ्नै बच्चा जस्तै लाग्छ मलाई, मेरो दिदीको छोराहरू हो।
ए दिदीको छोराहरू, आफ्नो छोरा जन्मिन बाँकी छ, बिहा नै भएको छैन हजुर, कसरी जन्माउनु?
हजुर हजुर, बाँकी छ, अब बिहे नै गर्न बाँकी छ।
अब नातिनी भने चाहिँ राख्नु भएको छ, पाल्नु भएको छ, खर्च कसरी?
बच्चैदेखि नै मैले उनीहरूलाई हुन्छ नि, मैले जे खान्छु त्यो खुवाउँछु, मैले आफूले गर्नुपर्ने कुराहरू चाहिँ लाइक अहिले चाहिँ मलाई कस्तो लाग्छ, मैले अब चाहिँ बच्चा पाएँ भने हुर्काउन चाहिँ मलाई गाह्रो हुन्छ जस्तो लाग्दैन, किनकि मैले बच्चाहरू दुईजना बच्चा चाहिँ मैले बच्चैदेखि हुर्काइसकेँ।
गाह्रो हुँदैन।
त्यस्तै उनीहरू 4-5 वर्ष हुने बेलादेखि हो, अहिले 7मा पढ्छ ठुलो चाहिँ, सानो चाहिँ 5मा पढ्छ।
बाफ्रे बाफ्रे बाफ्रे, असाध्यै राम्रो
सो अब त उनीहरू खाना पकाउने पनि भइसक्यो, मलाई त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ।
भइसक्यो भनेपछि ज्योति मगरज्यूलाई सजिलो हुन्छ यसो खाना बनाउँदाखेरि
सजिलो त हुँदैन, अझै अरू जिम्मेवारी बढ्ने रहेछ। बच्चा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने ओहो छोडेर गयो भने पनि खायो कि खाएन, सुत्छ कि सुत्दैन, के गर्छ भन्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ मिठो नबनाउला तर एटलिस्ट बनाएर खान सक्छ है भनेर त्यो एक किसिमको त्यो हुन्छ अहिले चाहिँ।
हुन्छ।
हजुर,
अब भनेपछि बिहे गर्ने सोच कहिले छ नानीको? यति राम्रो मान्छे पाए म उहिले उडाइसक्थेँ, केटा मान्छे भए अब के गर्नु, बुढी पर्यो हजुर, लान नमिल्ने केटी मान्छेलाई हुन त मिल्छ भन्छ, आफू बुढो पर्यो हजुर, के गर्नु, सँगै बस्दा पनि आफू बुढो देखिन्छ, फेरि जोडी मिल्दैन।
हजुर,
के छ, कति वर्षपछि बिहे गरौँ भन्ने सोच छ?
बिहे चाहिँ अब मेरो टार्गेट चाहिँ त्यो दुईजना बच्चाहरूले हुन्छ नि एटलिस्ट एसएलसी पास गरिसकेपछि गर्ने कि भन्ने त्यो टार्गेट थियो। सो अब 4-5 वर्ष, 5-7 वर्ष।
5-7 वर्ष। ओहो, भनेपछि 5-7 वर्षमा ज्योति नानी कति वर्ष पुग्नुहुन्छ यसो अनुमान गर्दाखेरि?
हजुर, 5-7 वर्षमा अब देश 30+ हुन्छु।
ए 30 प्लस भनेपछि अझै तरुनी हुनुहुँदो रहेछ नानी।
तरुनी नै हो, अब 18+ हुन बित्तिकै एडल्ट भन्छ होइन।
तिम्रै नाम मुटुमा लेखिने कालो गाजल झन् राम्रो देखिने भनेको छ यो मनले मेरो हजुर, कति राम्रो देखेको, राम्री देख्दा देख्दै आज बुढी मान्छे धन्नै यहाँनिर ढलिएन, धन्न नानीको हात छ दियोस्, आफू पातली मान्छे नानी मोटी मान्छे, अनि उल्टो भयो।
Thank you, thank you. मोटी उल्टो भयो।
अनि के छ अब पछिल्लो समयमा के गर्ने सोच छ? पैसा त अब कमाउनु भएको छ हल्का हल्का, अब भविष्यमा गएर के गर्ने सोच छ त?
हजुर हजुर, भविष्यमा गएर हुन्छ नि अलिकति मान्छे कमाउनु भन्ने कुरा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ लाग्छ हामीले इज्जतको कुरा धेरै नै गर्छौँ, मान्छे कमाउने मन छ,
मान्छे भन्नाले कस्तो मान्छे कमाउने?
मान्छेकै इज्जत भन्नुभएको थियो होइन? ओके,
मान्छे कि इज्जत कमाउने मान्छे? इज्जत त म त हजुर मान्छे भन्ने बुढो मान्छे, दिमाग पनि अलिक बुढो हुँदो रहेछ चाहिने, बिचरा बिर्सेँ मैले त।
हजुर, अब इज्जतको कुरा छ, अब हामी सबैजनाले इज्जत र सम्मान चाहिँ खोज्छौँ, तर म चाहिँ यो कुरालाई चाहिँ समय परिस्थितिले हुन्छ नि त्यसलाई पनि सँगसँगै लान्छ जस्तो लाग्छ क्या।
एकदम एकदम
कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो कोही मान्छेले चाहिँ एकदमै पिसाब लागिरहेछ, टोयलेट त्यही छ तर बाटोमा फेरिरहेछ भने त्यसको इज्जत जान्छ क्या। तर उसलाई पिसाब रोक्न कति गाह्रो हुन्छ तपाईँलाई थाहा छँदैछ होइन, तर उसलाई एकदमै पिसाब लागिरहेछ, अब अगाडि टोयलेटै छैन, गर्ने के त होइन, त्यो त हेल्थको लागि नराम्रो, फेरि फेर्नु पर्यो।
हो एकदम। पेसाब रोक्न साह्रै गाह्रो छैन बेचारा, जहाँ भने पेसाब फेर्नु पर्यो, फेर्नु पर्यो हो त नि।
अब त्यसलाई इज्जत भन्ने कि बेइज्जत भन्ने होइन। सो त्यो भएर चाहिँ यो
अब हाम्रो सोचाइमा चाहिँ नि होइन, यसलाई बाटामा किन पेसाब फेरा होला, यो त अत्याचार भएन, यस्तो नराम्रो काम गर्ने भनेर भनिन्छ। हेर्नु दर्शकबिन, भनेपछि पेसाब रोक्ने मान्छेलाई थाहा हुन्छ पेसाबको महत्त्व कति हुन्छ भनेर,
हो संसारमा सबैभन्दा आनन्द आउने कुरा चाहिँ जब उसलाई एकदमै टाइटली सुसु आउँछ र उसले सुसु गर्न पाउँछ, त्यसपछि बल्ल हुन्छ नि हजुर आनन्द।
एउटा आनन्द फिल हुने भयो चाहिने।
हजुर,
हजुरले पनि त्यस्तै कहिले कसो भएको छ?
एकदम।
मलाई मात्रै होइन, सबैले भएको छ। किनभने नेपालमा सार्वजनिक शौचालयहरू कमै छ। अब लामो ट्राभल गर्नुपर्छ, लामो ट्राभल गर्नुपर्छ भन्दैमा अब जहाँ पाए त्यहीँ बस्नुपर्छ भन्ने त होइन।
कमै छ, कमै छ, बस्नुपर्छ भन्ने भएन।
मैले चाहिँ के भने त्यही भएर मेरो चाहिँ मलाई चाहिँ पछि मात्र दिसा पिसाब मुक्त क्षेत्र भनेर पछि मात्रै प्रोग्राम आयो।
एकदम एकदम।
त्योभन्दा अगाडि नै मलाई चाहिँ त्यो चाहिँ हुन्थ्यो क्या मनमा, होइन यो चाहिँ हुन्छ सार्वजनिक एटलिस्ट नेपालमा केही गर्नु नसके भने टाढाको हाइवेमा चाहिँ 50 किलोमिटर 100 किलोमिटरको बिच बिचमा चाहिँ एउटा एउटा सार्वजनिक शौचालय।
काउलिबुढि वा वा काउलिबुढि, काउलिबुढि वा वा काउलिबुढि, काउलिबुढि शो, काउलिबुढि शो। अब बुढी हुँदा पनि सेक्सी नै भन्छन् मलाई सबैले।
जिम्मल बाउकी छोरी गाउँ है त, यो अहिले सेक्सी छ कि यो गीत?
एकदमै गाउँ हजुर, एकदम सेक्सी छ मान्छे, मान्छे पनि तपाईँ एकदमै सेक्सी हजुर।
म होइन मेरो गीतहरू। कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाग्को माया काली छैन गोरी।
आहौ नाचौ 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 नाचो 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 नातिन। ओहो, नराम्रो भनेर भन्छन् त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई आनन्द आउँछ, अझै पनि नराम्रो भन्दै हुन्थ्यो भन्ने
तपाईँले नराम्रो भन्दा पनि मजा आउँछ।
बल्ल मजा आउँछ।
वा फुल ओइलाउनु परिहाल्यो, फुल्नु परिहाल्यो।
मेरो ओइलाउने बेला भयो क्या हो।
होइन छैन, अझै नातिन त 40 वर्ष यस्तोको यस्तै हो।
अहिले जम्मा गरेको पैसाले फेरि त्यो बेलामा पुग्दैन, फेरि मलाई त्यो पनि थाहा छ। म त्यसको लागि पनि प्रिपेयर छु, किनभने हामीले भोलिको लागि भनेर पैसा जम्मा गर्छौँ, आजको जिन्दगी बाँच्दैनौँ कि। तर त्यो चाहिँ होइन, फेरि पिसाब लागिरहेछ, टोयलेट त्यही छ तर बाटोमा फेरिरहेछ भने त्यसको इज्जत जान्छ क्या। तर उसलाई पिसाब रोक्नु कति गाह्रो हुन्छ तपाईँलाई थाहा छँदैछ होइन।
हो एकदम। पेसाब रोक्नु साह्रै गाह्रो
तर उसलाई एकदमै पिसाब लागिरहेछ, अब अगाडि टोयलेटै छैन, गर्ने के त होइन, त्यो त हेल्थलाई नराम्रो, फेरि फेर्नु पर्यो।
छैन बेचारा, जहाँ भने पेसाब फेर्नु पर्यो, फेर्नु पर्यो।
अब त्यसलाई इज्जत भन्ने कि बेइज्जत भन्ने होइन।
हो त नि।
सो त्यो भएर चाहिँ यो
अब हाम्रो सोचाइमा चाहिँ नि होइन, यसलाई बाटामा किन पेसाब फेरा होला, यो त अत्याचार भएन,
हो संसारमा सबैभन्दा आनन्द आउने कुरा चाहिँ जब उसलाई एकदमै टाइटली सुसु आउँछ र उसले सुसु गर्न पाउँछ, त्यसपछि बल्ल हुन्छ नि, हजुर आनन्द।
एउटा आनन्द फिल हुने भयो।
हजुर। नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, हे उही मुलाको चाना।
आहाई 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 आहाई, ओहो साह्रै राम्रो। ओहो नाचो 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 नाचो। काउलिबुढि शो, काउलिबुढि शो। नमस्कार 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 सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई यो काउली बुढीको तर्फबाट नमस्ते। अचम्म पर्नु भएको छ होला आज पनि तपाईँहरू। हामी चाहिँ नि जहिले पनि तपाईँहरूकै साथमा हुन्छौँ, तपाईँ हाम्रै साथमा हुनुहुन्छ। काउलिबुढि शो ल्याएर फेरि पनि म आइसकेको छु। काउलिबुढि भन्ने बित्तिकै के होला भनेर भन्नुभएको छ होला। आज एकदमै राम्री मोडल हुनुहुन्छ, हेर्नुहोस्। चाहिने गीत त्यस्तै मिठो गाउने, चाहिने मोडल त्यस्तै राम्रो गर्ने, अनुहारको त कुरा नगरौँ। हेर फुलपति फुलपति भन्दा हुनुहुन्छ। ज्योती मगरज्यू आउनु भएको छ, उहाँलाई स्वागत छ कार्यक्रम काउली बुढीमा। स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? साह्रै राम्रो भएर आउनु भएको छ नि त, नजर कतिको जान्छ यस्तो राम्रो रूपमा
हल्का जान्छ, आज पनि जान्थेँ तर इन्टरभ्यू लिने मान्छे चाहिँ अलि बजे भएर के
भनेपछि होइन, बुढो मान्छेले नजर लाउनु पाइँदैन क्या हो?
पाइँदैन होइन, बाजे हुनु पर्थ्यो।
ओहो बाजे भएपछि नजर लाउने,
नजर लाउने भन्दा नि अलि इन्टरभ्यू गर्नुको मजा बेग्लै हुन्छ नि त।
बाफ्रे बाफ्रे। भनेपछि केटा मान्छे भएपछि सजिलो, के गर्नु हजुर, आफू त बुढी मान्छे पऱ्यो।
होइन, केटी मान्छे हुँदा सजिलो, केटा मान्छे हुँदा मजा, मजा र सजिलो।
ए केटा मान्छे हुँदा मजा, केटी मान्छे हुँदाखेरि चाहिने सजिलो हो। एकदम जायज कुरा गर्नुभयो। आजभोलि कतातिर व्यस्त हुनुहुन्छ नाति? नातिनी यति राम्रो जिउडाल भएको मान्छे, चटक्क मन खाने, हेर लिपस्टिक कति राम्रो लगाएको मेरो बाबु, म त मुर्छै परेँ। राम राम।
तपाईँ नि हुनुहुन्थ्यो होला नि त तपाईँको उमेरमा।
मेरो उमेरमा त म त साह्रै राम्री, हजुरभन्दा राम्री भन्न मिल्दैन, तर हल्का हल्का राम्री भएर सबैले काउली बुढी भनेर भन्छन्। तपाईँहरूले पनि पत्तो लगाइसक्नु भएको छ। नानी केमा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि प्रोग्राम, महोत्सवहरू, रेकर्डिङ, कहिलेकाहीँ सुटिङ, अनि यस्तै तपाईँहरू जस्तै कहिले काउली बुढीसँग भेटघाट, कहिले अर्कोसँग भेटघाट, यस्तै।
साह्रै व्यस्त हुनुहुन्छ।
नानीले साह्रै सानैदेखि सुरुवात गर्नुभयो कि अलिकति केही समय अब जे होस् बढ्दै गएपछि गायिका हुने सोच गर्नुभयो कि सानैतिरबाट ए भनेर गीत गाउने गरिन्थ्यो?
सानैदेखिबाटै नै हो हुन चाहिँ।
सानैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर,
सोच्नु भएको थियो म गायिका बन्छु भनेर?
बन्छु नै भनेर चाहिँ सोचेको थिएन, तर बन्न पाएँ भन्ने चाहिँ हुन्थ्यो।
बन्नु पाए भन्ने हुन्थ्यो।
बन्न पाए चाहिँ हजुर।
अब सुनिन्छ, हामीले नानीको नाटक पनि सुनेका छौँ, चाहिने फिल्मको अफर आएन, यति राम्री हुनुहुन्छ फुलमती हेर्नु चाहिने, मेरो फिल्म भएको भए ठ्याक्र्याक अफर गर्ने हेर्नुहोस् म।
अर्कोचोटि फिल्म बनाउनु पर्छ हामीले।
अर्कोचोटि चाहिँ नातिनी, अब म त नातिनी बुहारी बनाउनु मन छ,
मैले बनाएँ भने चाहिँ फेरि बजेको रोलमा तपाईँलाई लिन्छु।
बजैको रोलमा म त बजै नै परेँ, बजैको रोलमा ल्याउँला नातिनीलाई चाहिँ मेन रोलमा टक्क राजेश हमालसँग खेलाएर चाहिने मजाले कम्मर मरक्क भाग्दाखेरि चाहिँ सबै तन्नेरूहरू सेन्टी फल्याट हुन्छन्।
मेन रोलमा राजेश हमाल बुढो हुनु भएन?
बुढो भए पनि यसो जोडी त मिलिहाल्छ नि, अब किरिम सिरिम लाउँछन्, अब तन्नेरू जस्तो देखिन्छन्, त्यही त हो नि जमाना है।
हजुर।
अब के छ, नाटकतिर पनि खेल्नुभयो अनि नाटक छोडेर एकैचोटि यतातिर आउनुभयो नि, के हो कारण चाहिँ?
अनि एकैचोटि आउने भन्दा पनि अब जे जे काम पाएँ त्यो नै गरेँ। अब इन्ट्रेस्ट छ, नाटकमा पनि छ, डान्समा पनि इन्ट्रेस्ट छ, अनि गीत गाउनमा पनि इन्ट्रेस्ट छ, त्यो भएर
सबै कुरा पोख्त हुनुहुन्छ भनेपछि नानी होइन, हामीले त देखाएको छौँ सबै कुरामा पोख्त हुनुहुन्छ।
पोख्त छैन, इच्छा मात्रै छ।
अनि बिहा भएको छ कि भएको छैन?
Thank you. बिहा भएको छैन लाग्छ,
बिहा गर्नु मन लाग्दैन? अब बिहा गर्नु पऱ्यो नि त, केटा नमिलेको कि मन नपराएको?
केटा नमिलेको
ए राम, मेरो नातिकेटो खोजिदिउँ त, फेरि नातिनीलाई मन परेन भन्ने, फेरि नातिकेटो उता रिसाएर हैरान हुन्छ।
खोज्दिन्न। फेरि अहिले त लभ म्यारेज भन्छ, फेरि तपाईँहरूले सिफारिस गरेर हुँदैन होला, लभ म्यारेज भन्छ खै त्यसै भन्छ।
ए भनेपछि लपै पर्नु पर्यो।
अब तपाईँको नातिले मलाई मन पराएन भने के गर्ने नि?
नातिले त ज्योती मगर भने चाहिँ फक्लके अगाडि आएर खुट्टा चाहिँ तपाईँको ढोग्न आउँछ, त्यति मन पराउँछ तपाईँलाई, बिहा नगर्ने त कुरै भएन नातिनी। र साह्रै खुसी लाग्यो, नातिनीलाई भेट्न मन लागेको थियो, अब फेरि भेट्न मन लाग्यो, टक्क पारेर भेट पनि भयो, एकदमै खुसी छु म त।
म पनि एकदमै खुसी छु, धेरै भएको थियो।
नातिनीलाई बरु कतिको खुसी छ त। अब नातिनीको चाहिँ अब सबैभन्दा चलेको गीत चाहिँ कुनबाट ज्योती मगर मगर भनेर चाहिँ दुनियाँले छ्याप छ्याप्ती चिन्न थाले नि त।
सबैभन्दा चलेको चाहिँ पहिला चलेको चाहिँ उही मुलाको चाना, त्यसपछि यस्तो
नातिको अनुहार देख, नातिनीलाई त चाहिने त नाचेको भन्दाखेरि अहिले साँच्चीकै चुम्मा गरौँ जस्तो अनुहार छ। मलाई कति माया लाग्यो नातिन, साँच्चीकै छोड्न मन लाग्ने, यति राम्री लाग्यो मलाई। अब एकदमै
मेरो बज्यैले पनि त्यस्तै भन्नुहुन्छ। म घर जाँदाखेरि मेरो बज्यैलाई म जहिले डान्स देखाइदिन्छु, गीत गाएर बजै भन्छु, अनि मैले नाच्यो भने ए ज्योति नाच त भन्नुहुन्छ, म यत्तिकै गीत गाएर पनि नाचिदिन्छु मेरो बज्यैको अगाडि।
तपाईँसँग बस्दाखेरि दुःख पिर सबै हट्दो रहेछ। मैले आज आएर बुझेछु, धेरै पछि नातिनीलाई भेट्न पाइयो, एकदमै खुसी लाग्यो।
हट्छ हट्छ
अनि के छ त अरू, अब गीत सित चाहिने गरिराख्नुहुन्छ, एउटा गीतको कति लिनुहुन्छ भन्न मिल्छ कि अब यसो मिल्दैन?
गीत हजुर भन्नु मिल्छ मिल्छ।
मिल्छ भने यसो दर्शक श्रोताहरूले
रेकर्डिङ गरेको चाहिँ अब गीतको कन्डिसन हेरेर पनि हुन्छ।
चाहिने मोडलिङ गरेको चाहिँ कति लिनुहुन्छ?
हजुर, गीत रेकर्डिङ गरेको चाहिँ 10 देखि 15 सम्म लिने गरेको छ। मोडलिङ गर्दा चाहिँ
ओहो बाफ्रे, धेरै रहेछ।
30 देखि 50 सम्म लिने गरेको छ। गीत कसको हो, को मार्फत आएको हो हुन्छ नि, त्यसमा रिलेसनले को अनुसार पनि काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब आफ्नो लागि डिमान्ड हेरेर पनि गर्नुपर्ने हुन्छ। त्यो भएर 30 to 50 सम्म गरेको छ भिडियो चाहिँ।
भनेपछि पैसा धेरै कमाउनु भएको छ, के छ ब्याङ्कतिर जम्मा गर्नु भएको छ कि यसो खाँदा लाउँदा यसै ठिकै भएको छ?
होइन, मैले धेरै गरेको छैन नि त, फेरि अलिकति खाने, अलिकति लाउने, अनि अलिकति जम्मा गर्ने, किनकि
अलिकति जम्मा गर्ने भनेपछि अब 40-50 वर्ष पुगेपछि यही उमेर रहन्छ भन्ने हुँदैन। चाहिने गाला साला मेरो जस्तो चाउरी पऱ्यो भने चाहिने कसले कमाएर दिन्छ? त्यसकारण
फेरि अहिले जम्मा गरेको पैसाले फेरि त्यो बेलामा पुग्दैन। फेरि मलाई त्यो पनि थाहा छ। म त्यसको लागि पनि प्रिपेयर छु, किनभने हामीले भोलिको लागि भनेर पैसा जम्मा गर्छौँ, आजको जिन्दगी बाँच्दैनौँ कि। तर त्यो चाहिँ होइन। फेरि आज चाहिँ मैले टक्क भरपुर जे छ हुन्छ नि, म जति सक्छु त्यो आफ्नो लागि गर्ने हो। अनि अलिक थोरै केही मैले त्यो जम्मा गरेको चाहिँ म अकस्मात बिरामी भइहालेँ भने म हस्पिटल जाँदाखेरि हुन्छ नि, यस्तो कन्डिसनमा चाहिँ गाह्रो नहोस् रिसेन्टली भनेर हो। तर अहिले जम्मा गरेको पैसाले बुढेसकालमा पुग्छ भन्ने चाहिँ म मान्दिनँ, किनभने त्यो हुँदैन।
अहिले चाहिने यो लोकगीत क्षेत्रमा चाहिँ नि यो कला क्षेत्र जता पनि हुन्छ नि अलिकति विकृति फैलिएको छ नानी, के होला? तपाईँको एउटा गीत पनि सुनेको थिएँ मैले चाहिँ नि, वही ज्योति देउन एकचोटि भन्ने होइन, यसले भन्नु खोजेको चाहिँ के हो नाति? दर्शक श्रोताहरूलाई परास्त पारिदिनु पर्यो।
होइन, यस्तो रहेछ कि गीत पुरै नसुनेर कुरा गरिन्छ कि। त्यसमा चाहिँ के छ भने, ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि, त्यस्तो छ नि त।
ओहो, साह्रै मिठो स्वर
त्यो त माया देऊ भन्या चाहिँ हो, तर सुन्दाखेरि चाहिँ देऊ न एकचोटि मात्रै भन्छ भनेर, हजुर त्यस्तो भन्ने हुन्छ।
हो, तर मान्छेले वही ज्योति देउन एकचोटि भन्ने कुरो मात्र पहिला सुन्नु भन्ने हुन्छ। ए हो, भनेपछि मेरो बुढाको कान पनि त्यति बेला बुझिआएर छ, वही ज्योति देउन एकचोटि भन्ने सुन्दा रहेछ अनि पछाडि नसुनिकन मलाई या बुढी यहाँ त सुन्तै होइन, यो यस्तो के के त भनेर भन्दा रहेछन्।
बुढा तर मलाई जहाँसम्म लाग्छ तपाईँको बुढा पनि हुन्छ नि, मलाई देखेर चाहिँ खुसी नै हुनुहुन्छ होला। कहिलेकाहीँ भन्नुहुन्न ज्योतिले जस्तै लुगा लाएर आएछ भन्नुहुन्न?
तपाईँको खुसी होइन भन्नुहुन्छ नि,
धेरैजना बज्यैले त मलाई त्यस्तो भन्नुभएको छ।
त पनि यस्तै कपडा लगाएर आइज चाहिँ नि हट देखिन्छ, साह्रै राम्रो देखिन्छ भन्छन्। क्या गर्नु हजुर? अब अनुहार कालो भयो, बिरामी परिन्छ बेला बेलामा, अब बुढोले जति भने पनि कुरो त्यही हो।
मलाई धेरै बज्यैले चाहिँ मलाई त्यो भन्नुभएको छ। होइन, अनुहार कालो भएर केही हुँदैन, मन कालो हुनु भएन कि तपाईँको
भनेपछि तपाईँको जस्तो अनुहार पनि गोरो, मन पनि गोरो हुनु पर्यो, दिलैदेखि गोरो हुनु पर्यो भन्नुभएको छ।
होइन मन। अब त्यो जवानीमा स्याल पनि घोरले हुन्छ भन्छन्, अब यो उमेर हो, त्यो भएर म यसलाई चाहिँ भयङ्करै राम्री मान्दिनँ।
बाफ रे बाफ, असाध्यै राम्रो।
उमेरमा जो नि राम्रो हुन्छ, अनि उमेर सकिसकेपछि पनि तपाईँ जस्तो राम्री हुनु भन्ने चाहिँ राम्रो कुरा हो।
मेरो बाबै फेरि तारिफ गर्नुभयो, अस्ति रामकृष्ण ढकालज्यूले तारिफ गर्नुभयो, अहिले ज्योती मगरज्यूले तारिफ गर्नुभयो, धन्न ढल्लिन हजुर
म छँदैछु उठाउने।
मेरो बाबै। अनि के छ अब यसो मोडलिङ गर्नुहुन्छ, अब गीत पनि गाउनुहुन्छ, गायकमा सबैभन्दा मनपर्ने गायक को हजुरलाई?
अहिले कि पहिले?
अहिले नै भन्नुपर्छ, अहिलेको गायक भन्दा पनि हुन्छ, पहिलेको गायक भन्दा पनि हुन्छ।
अहिले होइन, एकदम मेरो तपाईँले भने जस्तै रामकृष्ण ढकाल फेभरेट हो मेरो। अहिलेसम्म चाहिँ कसैको गीतको कलेक्सन छ भने रामकृष्ण ढकालको गीतको कलेक्सन छ।
भनेपछि उहाँको गीत पनि धेरै सुनिन्थ्यो। अनि नायक नायिकामा मनपर्ने चाहिँ को हजुरलाई नेपालको एकदम पुरानोदेखि नयाँसम्म भन्न मिल्छ हो?
उहाँकै गीत सुनेर सबै राम्रो हुनुहुन्छ हो। पुरानोदेखि नयाँसम्म अलि स्टाइलिस लाग्ने भुवन केसी पुरानो, एकदमै एक्टिङले छुने भनेको हुन्छ नि श्रीकृष्ण श्रेष्ठ।
ए भनेपछि उहाँले यो संसार छोडेर जानुभयो, हामी दुखी छौँ, तैपनि मेरो ज्योति नानीले टक्रक्क पारेर चाहिने नाम लिनुभयो, हामी सबै खुसी छौँ।
अनि हजुर हो, हजुर
फेरि पनि श्रीकृष्णज्यूलाई जय होस्।
हजुर। अनि त्यसपछि डान्स सान्स चुलबुले अनि सबै खालको एउटा मल्टी ट्यालेन्टेड लाग्ने दिलीप रायमाझी त्यो बेलामा मनपर्छ मलाई उहाँको।
ए भनेपछि दिलीप मनपर्छ, डल्लो हुनुहुन्छ नि तपाईँ जस्तै फेस भएको।
होइन, उहाँको चाहिँ डान्स पनि राम्रो छ, अनि उहाँको हँसाउने एक्टिङ पनि, कमेडी पनि राम्रो छ, फेरि अनि रुवाउने एक्टिङ पनि राम्रो छ। उहाँको मुगलान फिल्मको एउटा गीत मैले कहिले पनि बिर्सेको छैन, तिनै हुन् तिनै मेरी आमा भन्ने गीतमा गर्नुभएको छ आफ्नो आमालाई सम्झेर।
हजुर,
अनि अहिले पनि म प्रत्येक हुन्छ नि त्यो आमाको मुख हेर्ने दिनमा म त्यही गीत सम्झिन्छु जहिले पनि, त्यो भएर पनि उहाँ मेरो फेभरेट हो। अनि अहिले आएर चाहिँ मलाई दयाहाङ राई दाई अनि त्यसपछि सौगात मल्ल एकदमै मनपर्नेहरू हुनुहुन्छ।
ओहो साह्रै राम्रो।
अनि अहिले पछि आएर चाहिँ मलाई ऊ मन होस्टेल रिटर्न्स होइन, होस्टेल हेरेपछि मलाई नाजिर हुसेन मन पर्यो।
अनमोल केसी, ए नाजिर, ओहो
नाजिर हुसेन मन पर्यो। उहाँले त्यो मधेसीको त्यो क्यारेक्टर गर्नुभएको थियो, उहाँको त्यो एक्टिङ हेर्दाखेरि चाहिँ हुन्छ नि मेरो जिउमा पनि हल्का काँडा उम्रियो कि। मलाई चाहिँ छुनुपर्छ, मलाई चाहिँ एकदम स्टाइलिस लाग्दैमा, एकदम हिरोजम देखाउँदैमा त्यो मलाई त्यसले छुँदैन।
भनेपछि
तर कहिलेकाहीँ हजुर हजुर होइन, मलाई चाहिँ त्यसले छुन्छ, मलाई फिलिङ्सले छुन्छ।
स्मार्ट मात्र भएर भएन चाहिने
तर हामीले झलक्क आँखालाई हेर्दाखेरि चाहिँ यस्तो हिरोगिरी देखाएको एकदम राम्रो हो होइन, तर कुनै कलाकारको फिलिङ्सले हुन्छ नि मेरो जिउमा काँडा उम्रियो भने चाहिँ ओ my God यो चाहिँ रहेछ भन्ने हुन्छ क्या, मलाई
एकदम। अनि फिल्म त हेर्नुहुन्छ, काँडा पनि उठ्छ, फिल्म्स पनि मनपर्छ भन्नुभयो।
मनपर्छ।
अनि आफूलाई चाहिँ फिल्म खेल्न मन लाग्ने, यति राम्रो मान्छे म भए टप्लक टिपेर लान्थेँ।
होइन, मलाई गर्न मलाई चाहिँ अलिकति कल्चरल मुभी भयो भने चाहिँ गर्न मन छ, अलिकति डकुमेन्ट्री बेसको लाइक नुमाफुङ टाइपको फिल्महरू मलाई मनपर्छ, क्याराभान टाइपको फिल्महरू मलाई एकदमै मनपर्छ।
हिन्दी फिल्महरू हेर्नुहुन्छ?